परिच्छेद 1 मा नो साउन्ड है। ल म फेरिदेखि बोल्छु है, अघि सरले उस गर्नुभएको थियो। ल यो ऐनको नाम हाम्रो छ प्रदेश आर्थिक कार्यविधि ऐन, जसलाई सर्टकटमा आकवि ऐन पनि भनिन्छ। आर्थिकको आ, कार्यविधिको का र वित्तीय उत्तरदायित्वको बी ऐन 2078। र यो ऐनमा 10वटा परिच्छेद र 70वटा दफा छ, जसमध्येमा हामीले हाम्रो सिलेबसले दिए अनुसार भने अनुसार पढ्नुपर्ने परिच्छेदको सङ्ख्या 2वटा मात्र, परिच्छेद नम्बर 1 र परिच्छेद नम्बर 6। अनि त्यस्तै पढ्नुपर्ने दफाको सङ्ख्या हामीले यसमा भनेको कतिवटा, 13वटा दफा। परिच्छेद 1 को दफा 1 र 2, त्यस्तै परिच्छेद 6 को दफा 33 देखि लिएर 44 सम्मको दफाहरू पढ्नुपर्नेछ है, यो लेख्नु होला। त्यस पछाडि हामीले के भनेका थियौँ पहिला पनि, कुनै पनि ऐन पढ्नु छ भनेदेखि त्यसको विशेषता यदि लेख्नु छ भनेदेखि सुरु कहाँबाट गर्ने, त्यसमा भएको परिच्छेदको सङ्ख्या, दफाको सङ्ख्या र प्रमाणीकरण मिति। भनेपछि अघि नै हामीले यहाँ सुनिसक्यौँ कि परिच्छेदको सङ्ख्या 10वटा, दफाको सङ्ख्या 70वटा, प्रमाणीकरण मिति 78 साल चैत्रको 23 गते। अनि त्यस पछाडि यो ऐन 2078 सालको कति नम्बरको ऐन हो त 4 नम्बरको ऐन हो। 1 2 3 कुन कुन हो हामीले मतलब भएन, तर 2078 सालको ऐन बनेको ऐनको नम्बर कतिवटा, 4वटा हो। त्यस पछाडि मैले अघि नै भने कि हामीले यसमध्येबाट पढ्नुपर्ने दुईवटा परिच्छेद, परिच्छेद 1 जसमा दुईवटा दफा छ, दफा 1 र दफा 2। त्यस्तै परिच्छेद 6 मा पढ्नुपर्ने दफा सबै 11वटा, दफा 33 देखि लिएर दफा 44 सम्म हामीले पढ्नुपर्ने छ। अब यो ऐनको विशेषतामा अरू थप विशेषताहरू लेख्नु पर्यो भनेदेखि कहाँ खोज्ने त कुनै पनि ऐन होस्, नियमावली होस्, हाम्रो संविधान होस्, कानुन होस्, त्यसको अरू भएभरका विशेषताहरू कहाँ लेखिएको हुन्छ त यो प्रस्तावना भन्ने खण्डमा, यो प्रस्तावनामा यतिमा लेखिएको हुन्छ। यतिमा हामीले बाँकीको विशेषताहरू खोज्छौँ। भनेपछि यसको विशेषताहरू कहाँ कहाँ छ, यसलाई खण्ड खण्ड गरेर टुक्रा टुक्रा पारेर गर्नुपर्छ है। अब हेर्नुहोस् त यसमा के छ भनेदेखि त्यसका विशेषताहरू, यो प्रदेश आकाबी ऐन 2078 का विशेषताहरू खोज्ने। अब हेर्नुहोस् त है, टुक्रा टुक्रा पार्छु म अनि सुन्नुहोला। प्रदेश सञ्चित कोष तथा अन्य सरकारी कोषको सञ्चालन तथा व्यवस्थापन गर्ने एक यसको काम भयो अथवा व्यवस्थापन गर्ने विशेषता भयो। त्यस पछाडि बजेट तर्जुमा निकासा तथा खर्च गर्ने 2। त्यस पछाडि आर्थिक कारोबारको लेखाङ्कन तथा प्रतिवेदन गर्ने 3। त्यस पछाडि आन्तरिक नियन्त्रण, लेखा परीक्षण तथा आर्थिक गतिविधिलाई व्यवस्थित गर्ने 4। त्यस पछाडि प्रदेश वित्तीय प्रणालीलाई जिम्मेवार, पारदर्शी, नतिजामूलक तथा उत्तरदायित्व बनाउने। त्यस पछाडि अर्को समष्टिगत आर्थिक स्वामित्व कायम गर्ने र प्रदेशको आर्थिक गतिविधि नियमित तथा व्यवस्थित गर्ने। यो चाहिँ हाम्रो के भयो त यसको विशेषता अथवा कामहरू भयो। अब हामी परिच्छेद 1 भित्र पस्नेछौँ है। परिच्छेद 1 भित्र पस्दाखेरि मैले सधैँ पनि भन्ने गर्छु, कुनै पनि परिच्छेदको सुरुमा प्रारम्भिक भन्ने चिज दिएको हुन्छ भनेदेखि अन्तिम परिच्छेदमा विविध दिएको हुन्छ। त हामीलाई अन्तिम भने 10 नम्बरको पढ्नु छैन, पढ्नु छ 1 नम्बरको परिच्छेद र 6 नम्बरको परिच्छेद हो। त 1 नम्बरमा मैले कतिवटा परिच्छेद के अरे कानुन दफा भनेको थिएँ त दुईवटा हो। अनि प्रारम्भिक भन्ने कुरा परिच्छेद 1 मा लेखिएको छ। अनि यसमा दफा 1 मा, यसको परिच्छेद 1 को दफा 1 मा के छ त संक्षिप्त नाम र प्रारम्भ, अनि दफा 2 मा के छ त परिभाषा। यो सधैँभरि सबै कानुनमा यही कुरा हुन्छ। दफा 1 मा संक्षिप्त नाम र प्रारम्भ, अनि दफा 2 मा परिभाषा भन्ने हुन्छ। अब यसको दफा 1 कोमा कतिवटा उपदफा छ त दुईवटा, यो 1 को 1 र 2 उपदफा हो। अब 1 मा के छ त यही प्रदेशको नाम, के अरे सरी हाम्रो यो ऐनको नाम भनेपछि यहाँ त अघि आएको थियो, यो ऐनको नाम के रहनेछ? प्रदेश आकाबी ऐन, प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2078 भनेर बुझ्नुहोला। यो ऐनको नाम प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन रहनेछ, जसलाई सर्टकटमा प्रदेश आकाबी ऐन 2078 भनेर हामी बुझ्छौँ। अनि यो 2 नम्बर दफा उपदफामा के छ त तुरुन्त प्रारम्भ हुनेछ, अर्थात् 2078 12 23 मा लागू हुने, प्रमाणीकरण हुने बित्तिकै त्यही बेलादेखि लागू हुने भयो भनेर बुझ्ने। अब त्यस पछाडि हामीले दफा 2 मा, परिच्छेद 1 को दफा 2 मा परिभाषा भन्ने पढ्छौँ भनेदेखि परिभाषामा के हुन्छ भनेदेखि विभिन्न टर्मिनोलोजीहरू, विभिन्न टर्म्सहरूको डेफिनेसनहरू यसमा पढ्नेछौँ है। टर्म्सको डेफिनेसनहरू अर्थात् यो ऐनमा के के टर्मिनोलोजीहरू प्रयोग हुन्छ र ती टर्मिनोलोजीहरूको अर्थ के छ भनेर हामीले पढ्नेछौँ, के के परिभाषा हुनेछ। अब सुरु गरौँ पहिला यो परिभाषा पढ्नुभन्दा अर्को, जस्तो यहाँ त अघि मैले भनेको थिएँ दफा 1 मा, यो दफा 1 मा परिच्छेद 1 मा दुईवटा दफा भयो, 1 र 2, अनि दफा 1 मा दुईवटा उपदफा 1 र 2 भनेपछि यो दफा 2 मा कतिवटा उपदफा भनेपछि यसमा क देखि लिएर त्रसम्म छ। क देखि लिएर त्रसम्म भन्दाखेरि कतिवटा उपदफा बन्छ गर्नुहोस् त एकचोटि सबैजना, अनि मेसेज गर्नुहोस् त कतिवटा हुँदैछ। क ख ग को क देखि लिएर क्षत्रिय को त्रसम्म कतिवटा हुन्छ सबैले गर्नुहोस् त, अनि मेसेज हाल्नुहोस् त, फटाफट गर्नुहोस् अनि मेसेज गर्नुहोस् त कतिवटा। यसमा दफा 2 को उपदफा 1 2 3 4 5 नदिएर दफा 2 को उपदफा क ख ग घ ङ च छ ज यसरी भनेर त्रसम्म दिएको छ। कतिवटा हुन्छ हाल्नुहोस् त। 35वटा। पिङ्की चौधरी, अरूजनाले पनि लेख्नुहोस्, अरूजना पनि लेख्नुहोस्। सोध्छ है यो क्वेसन सोध्छ, बुझ्नु होला। प्रदेश आकाबी ऐनको दफा 2 मा कतिवटा उपदफाहरू छन्, त्यो दफाको सङ्ख्या हामी अहिले छलफल गरौँला कतिवटा हुँदैछन्। नागेन्द्र भण्डारीजी 35, अरूले पनि लेख्नुहोस् लेख्नुहोस् लेख्नुहोस्। कदेखि त्रसम्म। दिपेन्द्र यादवजी 35, ठिक छ, लेख्दै जानुहोस्। पञ्च यादवजी 35, ठिक छ, अझै पनि लेख्दै जानुहोस्। राजकिशोर कानुजी 35, अनिता राई 35, ल गुड, ठिक छ, 35वटा हुन्छ। यसरी हामी सिम्पली बुझ्छौँ। क को 5वटा, च को 5वटा, ट को 5, त थ द को 5, प फ ग को 5, 5 25 भयो। त्यसपछि य र ल को 8, 25 8 33 र 6 अनि त्र 34 र 35 गरेर जम्मा 35वटा उपदफा छ। अर्थात् प्रदेश अकाबी ऐन 2078 को परिच्छेद 1 मा दुईवटा दफाहरू छन्, दफा 1 र दफा 2। दफा 1 मा दुईवटा उपदफा 1 र 2, दफा 2 मा, तर दफा 2 मा कतिवटा 35वटा उपदफा। त नम्बरिङमा छैन, डिजिटमा छैन, अक्षरमा छ। अक्षरमा कसरी दिएको छ त क ख ग देखि कहाँसम्म त त्रसम्म है। त कतिवटा हुँदो आइछ त 35वटा उपदफाहरू छ। ठिक छ, अब हामी जान्छौँ कुन उपदफामा के कुराको परिभाषा के छ भनेर यसमा हामीले बुझौँला। अब हेर्नु त दफा 2 को उपदफा कमा अन्य निकाय भनेर भनेको छ। अन्य निकाय भनेर तपाईँहरू हाइलाइट जाइलाइट जे जे गर्छु त्योहरू लेख्दै गर्नुहोला, हाइलाइट पनि गर्दै जानुहोला। यहाँ हेर्नु त यो ऐन अनुसार अन्य निकाय भन्नाले तीनवटा कार्यालयलाई, तीनवटा निकायलाई सम्झाउँछ। प्रदेश सभाको सचिवालय एक यहाँ छ, त्यस पछाडि अर्को प्रदेश लोकसेवा आयोगको कार्यालय 2 है, र अर्को मुख्य न्यायाधिवक्ताको कार्यालयलाई सम्झाउँछ, सम्झनु पर्दछ। याद गर्नुहोला, अन्य निकाय प्रदेश आकाबी ऐन 2078 ले परिभाषा गरे अनुसार अन्य निकाय भन्नाले कुन कुन कार्यालयलाई बुझाउँछ? प्रदेशको भनेपछि प्रदेश सभा सचिवालय, प्रदेश लोकसेवा आयोग कार्यालय र मुख्य न्यायाधिवक्ताको कार्यालयलाई सम्झाउनु पर्दछ भनेर बुझ्नुहोला। ठिक छ, कतिवटा कार्यालय हुने भयो त अन्य निकाय अन्तर्गत? त तीनवटा। कुन कुन? प्रदेश सभा सचिवालय है, म हाइलाइट गर्छु, सबैले स्क्रिनसट लिनु यसलाई। यहाँ हेर्नुहोस् है, ब्लूमा छ प्रदेश सभा सचिवालय 1, प्रदेश लोकसेवा आयोग कार्यालय 2 अनि मुख्य न्यायाधिवक्ताको कार्यालय 3। यी तीनवटा कार्यालयलाई प्रदेश आकाबी ऐनको परिभाषा अनुसार अन्य निकाय भनेर परिभाषित गरिएको छ। ठिक छ, ल अब त्यसो हो भनेदेखि अब हामी आउँछौँ अन्तिम लेखा परीक्षण उपदफा ख। अब लेखा परीक्षण भन्नेको पहिला त्यो के हो बुझौँ, त्यस पछाडि अन्तिम लेखा परीक्षण र आन्तरिक लेखा परीक्षणको बारेमा हामी बुझ्छौँ। लेखा परीक्षण भनेको के हो भनेदेखि कुनै पनि कार्यालयमा है, त्यो सरकारी होस्, निजी होस्, व्यक्तिगत होस्, मतलब छैन। अब हामी यहाँ सरकारीको कुरा गरिरहेछौँ भनेदेखि संस्थागत सरकारीको सार्वजनिक कार्यालयको कुरा गर्छौँ। कुनै पनि कार्यालयमा वर्षभरिमा भएभरका आर्थिक कारोबारहरूको लेखाजोखा गर्ने र त्यो लेखाजोखा अनुसार राम्रोसँग भएको अर्थात् नियमतः संविधानले, कानुनले, आर्थिक कार्यविधिहरूले दिएको अधिकारभित्र क्षेत्रभित्र रहेर काम कारबाही भएको, त्यसको राम्रोसँग लेखाङ्कन भएको, त्यस पछाडि समयभित्र कार्यक्रम सम्पन्न भए नभएको सबैको परीक्षण गरिन्छ, जाँचबुझ गरिन्छ। त्यसलाई के भन्छौँ? लेखा परीक्षण, अर्थात् यसलाई इङ्ग्लिसमा अडिट भनिन्छ। र यो अडिट दुई प्रकारको हुन्छ, एउटा आन्तरिक हैन, इन्टर्नल अडिट, आन्तरिक लेखा परीक्षण भनेपछि अर्को हुन्छ एउटा एक्सटर्नल अथवा फाइनल अडिट। फाइनल अडिट भनेको अन्तिम लेखा परीक्षण। याद गर्नुहोला, आलेप भनेको आन्तरिक लेखा परीक्षण, आलेप भनेको आन्तरिक लेखा परीक्षण अनि मलेप भनेको महालेखा परीक्षण भनेको कार्य। अब भनेपछि अन्तिम लेखा परीक्षण भनेको बाह्य लेखा परीक्षणलाई पनि भनिन्छ। बाह्य लेखा परीक्षणको अर्को नाम नै के हो त? अन्तिम लेखा परीक्षण। र यो अन्तिम लेखा परीक्षण कसले गर्छ त? महालेखा परीक्षकको कार्यालयले गर्छ। अनि तपाईहरूले संविधानको धारा पढ्नुभयो, भाग पढ्नुभयो भनेपछि महालेखा परीक्षकको कार्यालय, महालेखा परीक्षकको व्यवस्था नेपालको संविधान 2072 को कति नम्बर भागमा छ? ल कमेन्ट गर्नुहोस् है, पढ्नु भएको छ सबैले कमेन्ट गर्नुहोस् त। पञ्चजी, राजेन्द्रजी सबैले पढ्नु भएको छ है, मजाले बुझाइ बुझाइ पढाएको छु। महालेखा परीक्षकको व्यवस्था नेपालको संविधानको भाग कतिमा छ? ल भाग 22 पञ्चजी, ठिक छ। अरूले पनि कमेन्ट गर्नुहोस् है, अरूले पनि कमेन्ट गर्नुहोस्। यही हो, यस्तै हो सोध्ने क्वेसन भनेको, यही हो। अब्जेक्टिभ क्वेसनमा यसरी नै सोध्छ है, याद गर्नुहोला। भाग 22 मा छ। पञ्चजीले मात्रै कमेन्ट गर्नुभयो, अरूजना खै त? दिपेन्द्र यादवजी भाग 22, ठिक छ, अरू पनि गर्नुहोस्। पिङ्की चौधरीजी भाग 22, अक्षयजी भाग 22, अरुण शाह भाग 22, नागेन्द्र भाइ भाग 22, ठिक छ, ठिक छ है। भाग 22। अब भाग 22 मा कतिवटा धाराहरू छ त्यसो भए? भाग 22 मा धाराहरू कतिवटा छ र कुन कुन धारा छ त्यो पनि कमेन्ट गरौँ है। संविधानमा पढाइएको भाग 22 मा महालेखा परीक्षकको व्यवस्था छ र त्यसमा कतिवटा धारा छ, कुन कुन धारा छ, मात्र धाराको सङ्ख्या लेखिदियो भने पछि म अगाडि बढ्छु है। ल लेख्नुहोस् त पञ्चजी, अरुणजी, अक्षयजी, नागेन्द्रजी। दुईवटा धारा छ है। हो ल, सुषमा पराजुलीजीले लेख्नुभएको छ धारा 240, धारा 241, एक्ज्याक्टली गुड। धारा 240 मा महालेखा परीक्षकको व्यवस्था छ भनेदेखि धारा 241 मा महालेखा परीक्षकको काम, कर्तव्य, अधिकारको, अर्थात् यहाँ हेर्नुहोस् त, यहाँ यही लेखिएको छ, हेर्नु त, धारा धारा 241 मा के छ त? महालेखा परीक्षकको काम कर्तव्य र अधिकार छ। हो, त्यही काम कर्तव्य महालेखा परीक्षकको धारा 241 बमोजिम व्यवस्था भएको काम कर्तव्य अधिकार प्रयोग गरेर महालेखा परीक्षकले के गर्छ त? अन्तिम लेखा परीक्षण गर्ने काम गर्दछ। ठ्याक्कै बुझ्नुभयो सबैजनाले? मैले आशा राखेँ कि अन्तिम लेखा परीक्षण भन्नाले के त? महालेखा परीक्षकको कार्यालयबाट संविधानको धारा 241 बमोजिम हुने लेखा परीक्षणलाई भनिन्छ, अर्थात् बाह्य लेखा परीक्षणलाई बुझिन्छ। ठिक छ, अब हाम्रो आयो अनुदान सङ्केत। त्यो खास इम्पोर्टेन्ट त्यति छैन, तैपनि बुझिराखौँ। अनुदान सङ्केत भन्ने मन्त्रालय वा सो सरह क्षेत्राधिकारभित्र भएका सचिवालय, आयोग, अन्य निकायको आदि प्रकृति र सङ्गठन समेत छुटिने गरी दिएको सङ्केतलाई बुझाउँदछ, खास त्यति भएन। अब आउनुहोस् यो असुल उपर गर्नुपर्ने रकम है, असुल उपर गर्नुपर्ने रकम। अब यो चाहिँ भन्नाले के हो भनेदेखि यो बेरोजुसँग सम्बन्धित कुरा छ है। बेरोजुको पनि डेफिनेसन तल सोधिएछ, लेखिएको छ, त्यो पढौँला हामीले। पहिला बेरोजु के हो बुझौँ, त्यस पछाडि हामी असुल उपर गर्नुपर्ने रकमतिर जान्छौँ। अब बेरोजु भनेको के छ भनेदेखि नियम विपरीत भएका काम, नियम विपरीत भएका काम, नियम विपरीत भएका कुनै कार्यक्रम, नियमभन्दा बाहिर गएका भुक्तानी, नियमभन्दा बाहिर गएका पेस्की, हैन, यो चाहिँ बेरोजु भयो। अब बेरोजु हाम्रो दुई प्रकारको हुन्छ, याद गर्नुहोला, मैले भन्दै गर्दा लेख्दै गर्नु पनि होला। बेरोजु दुई प्रकारको, एउटा सैद्धान्तिक र अर्को लगती। एउटा सैद्धान्तिक र अर्को लगती। सैद्धान्तिक भन्नाले यो जस्तो मान्नुहोस्, सैद्धान्तिकमा के हुन्छ भनेदेखि मानौ नेपाल सरकारले हरेक वर्ष चैतको महिनामा 10,000 पोसाक भत्ता दिन्छ, दिए पनि केही केही कर्मचारीले पोसाक नलगाइदिने, अनि त्यो के भयो त? सैद्धान्तिक बेरोजु भयो। 10 देखि 5 सम्म हाम्रो अफिस टाइम हो, तर 10 देखि 5 मा अफिस गइ नदिने। त्यस पछाडि हप्ताको 6 दिन बिदाको दिन बाहेक 6 दिन अफिस जानुपर्ने, अनि बिना बिदा लिइकन बिदामा के अरे अफिस बाहिर हिँडिदिने, हैन। भनेपछि यो सब के हो त? सैद्धान्तिक बेरोजु अन्तर्गत पर्दछ। त्यस्तै अर्को बेरोजु छ लगती। लगती भनेको रकमसँग रिलेटेड है, अनि रकमसँग रिलेटेड बेरोजु जुन हिनामिना हुन्छ रकम, त्यो चाहिँ लगती बेरोजु हो। र त्यसको पनि तीनवटा के छ भनेदेखि प्रकारहरू छन्। त्यो तीनवटा प्रकारहरू मध्येमा एउटा असुल उपर गर्नुपर्ने रकम, त्यस पछाडि अर्को हुन्छ अनियमित भएको र अर्को हुन्छ पेस्की बेरोजु। म अनियमित भएको बेरोजुबाट भन्छु। अनियमित भएको बेरोजु भनेको जस्तो कागजपत्र, जस्तो कुनै कार्यक्रम भयो अनि 10 जनाको सिग्नेचर, के अरे 100 जनाको सिग्नेचर गराउनु पर्नेमा कहीँ उपस्थितिमा 10 जनाको उपस्थिति छैन सिग्नेचर भनेपछि त्यो के भयो त? अनियमित भएको छ, अनि त्यसलाई नियमित गर्नुपर्ने, अर्थात् 10 जनाको सिग्नेचर गराइयो भनेदेखि त्यो काम पक्का भयो, ओके भयो। त्यस पछाडि मानुस खाजाको 100 जनाको खाजाको बिल कहीँ राखिएन भने त्यो बिल राखिहाल्यो भनेदेखि के भयो त? बेरोजु फरछट भयो, त्यो के भयो त? हाम्रो नियमित भयो। त्यस्तै मानुस फोटोहरू, कार्यक्रम सम्पन्न भएको फोटोहरू हाल्नुपर्ने हुन्छ फाइलमा, अनि फोटोहरू छैन भनेदेखि अडिटले के गरिदिन्छ, लेखा परीक्षकले यो अनियमित भएको भनेर हालिदिन्छ, अनि फोटो राखिदियो भनेदेखि त्यो चाहिँ नियमित भयो, रुजु भयो, बेरुजु हटियो। भनेपछि यो भयो नियमित गर्नुपर्ने। अर्को छ असुल उपर गर्नुपर्ने। असुल उपर गर्नुपर्ने भन्नाले कस्तो भनेदेखि पेस्की लिनुभयो अनि त्यस पछाडि 3 वर्षसम्म त्यो पेस्की फरछट भएन। त्यस पछाडि मानुस कुनै कार्यक्रम गर्नुभयो अनि मानौँ सपोज 20 लाखको कार्यक्रम गर्नुभयो, 21 लाख भयो तपाईँले भुक्तानी लिनुभयो, अनि त्यो त बेरोजु 1 लाख भयो, अनि 3 वर्षसम्म त्यो तपाईँले फिर्ता गर्नु भएन भनेदेखि असुल उपर गर्नुपर्ने रकममा जान्छ। अर्थात् कुनै पनि रकम पेस्की लिनुहोस् अथवा तपाईँले भुक्तानी लिनुहोस् अनि 3 वर्षसम्म के छ भनेदेखि भुक्तानी गर्नु भएन, फिर्ता गर्नु भएन भनेदेखि 3 वर्ष पछाडि के हुन्छ, त्यो बेरोजु असुल उपर गर्नुपर्ने रकममा परिणत हुन्छ। अब पेस्की बेरोजु अर्को मैले भनेको थिएँ। पेस्की बेरोजु भनेको कस्तो, कुनै पनि कार्यक्रम सञ्चालन भएको भन्दा पहिले नै पहिला पैसा लिने आफ्नो नाममा, अनि त्यस पछाडि बल्ल पछि गएर काम गर्ने, सम्पन्न गर्ने, अनि पछि फरछट गराउने फाइल पेस गरेर। जस्तै मानौ तपाईले 5 लाख रकम पेस्की लिनुभयो कार्यक्रम सम्पन्न गर्न, सञ्चालन गर्नको लागि, अनि कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरि तपाईले के गर्नुभयो भनेदेखि 4 लाखको मात्र कार्यक्रम सञ्चालन गर्न सक्नुभयो। अनि त्यस पछाडि फाइलहरू पेश गर्दा तपाईको 4 लाखको हिसाब किताब मिलान भएको देखियो, तर 1 लाखको देखिएन भनेपछि त्यो 1 लाख बढीको रकम तपाईकै नाममा पेस्की रहने भयो। त्यस्तोलाई के भनिन्छ त? पेस्की बेरुज भनिन्छ। र पछि 3 वर्ष पछाडि त्यही रकमहरू कस्तो त असुल उपर गर्नुपर्ने रकममा गएर बस्दछ। ठिक छ। अब त्यस पछाडि अब जानुहोस्, हामी 9 नम्बरमा जान्छौँ, आन्तरिक लेखा परीक्षण हो। अब अघि थियो हाम्रो बाह्य लेखा परीक्षण अर्थात् अन्तिम लेखा परीक्षण, जो कि कसले गर्छ त? महालेखा परीक्षकको कार्यालयले गर्दछ भने आन्तरिक लेखा परीक्षण भन्नाले प्रदेश लेखा नियन्त्रक कार्यालय वा प्रदेश लेखा एकाइको कार्यालयले गर्ने गर्दछ है। प्रदेश यहाँ हेर्नुहोस् है, पहिला टिप्नुहोस् है कापीमा, दुईटा शब्द यहाँ आइसकेको छ। आन्तरिक लेखा परीक्षण कस कसले गर्छ त? यहाँ हेर्नुहोला, प्रदेश लेखा एकाइको कार्यालय अनि प्रदेश लेखा नियन्त्रकको कार्यालय है। प्रदेश लेखा नियन्त्रकको कार्यालय के हो र प्रदेश लेखा एकाइको कार्यालय के हो भनेपछि सपोज यो मानुस हामी कोशीको पढिरहेछौँ त कोशी प्रदेशमा कतिवटा जिल्ला छ? ल कमेन्ट गर्नुहोस् त हो सरासर फटाफट, कोशी प्रदेशमा कतिवटा जिल्ला छ अनि कोशी प्रदेशको राजधानी कुन जिल्लामा छ त्यो पनि कमेन्ट गर्नुहोस् त फटाफट। त्यस पछाडि यसको एन्सर ठ्याक्कै यसको डेफिनेसन एक्सप्लेनेसन आउला। कोशी प्रदेशमा कतिवटा जिल्ला छ र कोशी प्रदेशको राजधानी भएको जिल्ला कुन हो? ल दिपेन्द्र बहादुरजी 14 गुड, ठिक छ। राजधानी भएको जिल्ला कुन हो? कोशी प्रदेशको राजधानी विराटनगरमा छ भनेपछि विराटनगर कुन जिल्लामा छ? विराटनगर त भयो भयो, जिल्ला भन्नुहोस् है, जिल्ला विराटनगर जिल्ला होइन, मोरङ एक्ज्याक्टली हो। दिपेन्द्रजीले भन्नुभयो मोरङ जिल्ला हो, विराटनगर सहर हो, विराटनगर सहर हो अनि मोरङ जिल्ला हो। अब ल अब फेरि फर्किन्छौँ हामी फेरि है। ल ल माइकलजी अब आयो, फर्क्यो। अब प्रदेश कार्यालय जस्तो कोशी प्रदेशमा 14वटा जिल्ला मध्येमा मोरङ जिल्लामा राजधानी छ अनि मोरङ जिल्ला राजधानी भएको जिल्लामा के हुन्छ? प्रदेश लेखा नियन्त्रक कार्यालय हुन्छ र बाँकीको जिल्लाहरूमा प्रदेश लेखा एकाइ कार्यालय हुन्छ। अनि दुईटैले गर्ने भनेको एउटै काम हो, आन्तरिक लेखा परीक्षण गर्ने हो अनि दुईटैको कार्यालयको नेचर एउटै हो। यो प्रदेश लेखा नियन्त्रकको कार्यालय पनि के छ त प्रदेश अन्तर्गत स्तरकै कार्यालय हो भनेदेखि प्रदेश लेखा एकाइ कार्यालय पनि प्रदेश स्तरकै कार्यालय हो। फरक यति मात्र छ, प्रदेश लेखा नियन्त्रकको कार्यालय राजधानी भएको जिल्लामा हुन्छ भनेदेखि प्रदेश लेखा एकाइको कार्यालय राजधानी बाहेकका प्रदेशका जिल्लाहरूमा हुन्छन्। जस्तो विराटनगरको के अरे कोशी प्रदेशको मोरङमा प्रदेश लेखा नियन्त्रकको कार्यालय छ भनेदेखि प्रदेश लेखा एकाइ कार्यालय बाँकीको जिल्लाहरूमा हुन्छ। अनि यिनीहरूले पनि गर्छ के त प्रदेश लेखा नियन्त्रणले पनि प्रदेश मातहतका कार्यालयको लेखा नियन्त्रण कार्यालय आलेप गर्छ भनेदेखि प्रदेश लेखा एकाइले पनि के गर्छ त प्रदेश मातहतका स्तरका कार्यालयहरूको के गर्छ त आलेप गर्ने गर्दछ। तर अब यहाँ क्वेसन अर्को पनि आयो, मानुस सब प्रदेशको राजधानी बाहेकको सबै जिल्लामा प्रदेश लेखा एकाइ कार्यालय नहुन पनि सक्छ। जस्तो बाँकीको 13वटामा भएन भनेदेखि उनीहरूको त्यो जिल्लाहरूमा भएको प्रदेशको कार्यालयको अडिट कसले गर्ने? त्यो बेला प्रदेश लेखा नियन्त्रकको कार्यालयले नै गर्ने गर्दछ, याद गर्नुहोला। ल अब त्यस पछाडि अब हामी अगाडि बढ्छौँ। आर्थिक वर्ष। आर्थिक वर्ष भन्नाले साउनमा सुरु हुने अनि असारको अन्तमा के हुन्छ त खतम हुने 12 महिनाको महिनालाई अवधिलाई बुझाउँदछ। अब यहाँ हेर्नुहोस् त एक तह माथिको अधिकारी भन्नाले कसलाई बुझाउँछु त कार्यालय प्रमुखको हकमा सम्बन्धित विभाग, याद गर्नुहोला है, यसको पनि अलिकति थोरै ट्विस्टेड छ। एक तह माथिको कार्यालय भनेको आफूभन्दा माथिको अनि कार्यालय प्रमुखको हकमा सम्बन्धित विभाग वा निर्देशनालयको प्रमुख, याद गर्नुहोला है। यो कार्यालय प्रमुखको हकमा म जहाँबाट यहाँबाट हाइलाइट गरेँ यहाँसम्म हो, यहाँसम्म यसलाई स्क्रिनसट गर्नुहोला सबैले। कार्यालय प्रमुखको हकमा सम्बन्धित विभाग वा निर्देशनालयको प्रमुखलाई एक तह माथिको अधिकारी, त्यस पछाडि विभाग वा निर्देशनालयको प्रमुखको हकमा सम्बन्धित मन्त्रालय तथा अन्य निकायको प्रदेश सचिव, त्यस्तै प्रदेश सचिवको हकमा सम्बन्धित विभागीय मन्त्री वा राज्य मन्त्री र अन्य निकायको प्रदेश सचिव र शासकीय प्रमुखको हकमा निकायको सम्बन्धित निकायको प्रमुखलाई सम्झिनु पर्दछ। यो भयो हाम्रो एक तह माथिको अधिकारी।
फेरि रिपिट गर्छु, एक तह माथिको अधिकारी भन्नाले कसको को त कार्यालय प्रमुख भन्नाको हकमा सम्बन्धित विभाग वा निर्देशनालयको प्रमुख, त्यसरी विभाग वा निर्देशनालयको प्रमुखको हकमा सम्बन्धित मन्त्रालय वा अन्य निकायको प्रदेश सचिव तथा त्यस पछाडि प्रदेश सचिवको हकमा प्रदेश सचिवको एक तह माथिको अधिकारी भन्नाले कसलाई बुझिन्छ भनेर आयो भनेदेखि विभागीय मन्त्री वा राज्य मन्त्री। त्यस पछाडि अन्य निकायको प्रदेश सचिव वा प्रशासकीय प्रमुखको एक तह माथिको अधिकारी भनेर कसलाई बुझाउँछ त सम्बन्धित निकायको प्रमुखलाई बुझाउँदछ भनेर बुझ्ने। ल, त्यस पछाडि अब आउनुहोस् है, कार्यालय भन्नाले कस्तोलाई बुझ्छौँ? अब प्रदेश स्तरको, यसमा भन्नुहोस् त प्रदेश स्तर कार्यालय भनेको अब कार्यालय त सबै हो, तर प्रदेश स्तरको कार्यालय प्रदेश सरकारका सबै मन्त्रालय, त्यस्तै अन्य निकाय, अन्य निकायमा त तिनवटा हाम्रो आइथ्यो त्यो समेत, त्यस पछाडि विभाग वा निर्देशनालय र ती निकाय मातहतका सबै सरकारी कार्यालयलाई सम्झाउनु पर्दछ। ठिक छ। त्यस पछाडि कार्यालय प्रमुख भने कसलाई बुझ्न सकिन्छ त? प्रशासकीय प्रमुख भई कामकाज गर्न तोकिएको पदाधिकारी वा व्यक्ति। यो प्रमुख प्रशासकीय अधिकृत भनेको होइन है, फेरि कार्यालय प्रमुख भनेको प्रशासकीय, यो एडमिनिस्ट्रेटिभ अफिसर है, एडमिनिस्ट्रेटिभ अफिसर प्रशासकीय प्रमुख भई कामकाज गर्न तोकिएको पदाधिकारी वा व्यक्तिलाई सम्झाउनुपर्छ कार्यालय प्रमुख। त्यस्तै अब कारोबार भनेको नगदी जिन्सी धनमालहरू लेनदेन भएको त्यो भइहाल्यो। अब आउँछ जिम्मेवार व्यक्ति। जिम्मेवार व्यक्ति भनेको के छ भनेदेखि कसलाई कुनै जिम्मेवारी तोकिएको छ त्यो जिम्मेवार व्यक्ति। अब यहाँ यो जिम्मेवार व्यक्ति भनेर कसले तोक्छ त लेखा उत्तरदायीले है, लेखा उत्तरदायी अधिकृतले। यो लेखा उत्तरदायी अधिकृत भनेको लेखा अधिकृत होइन है, फेरि एकाउन्टेन्ट होइन। लेखा उत्तरदायी अधिकृत भनेको एकाउन्टेन्ट होइन। लेखा उत्तरदायी अधिकृत भनेको यो प्रदेशको प्रदेश सचिवलाई भनेर बुझिन्छ। पछि आउँछ यसको एन्सर है। प्रदेश सचिवलाई लेखा उत्तरदायी अधिकृत हुन्छ र प्रदेश सचिवले के गर्छ त कुनै सम्बन्धित कार्यालयको सम्बन्धित व्यक्तिलाई के गरिदिन्छ त लेखा सम्बन्धी कामकाज गर्नको लागि के छ त अधिकार दिन्छ भने त्यस्तो व्यक्तिलाई भनिन्छ जिम्मेवार व्यक्ति। अब अनि त्यस पछाडि लेखा उत्तरदायी अधिकृत। लेखा उत्तरदायी अधिकृत भनेको एक वर्डमा यति बुझ्नुहोस् कि प्रदेशको सचिवलाई के भनिन्छ त लेखा उत्तरदायी अधिकृत भनिन्छ। अनि प्रदेशको सचिव अर्थात् लेखा उत्तरदायी अधिकृतले के गर्छ त लेखाजोखा गर्नको लागि, परीक्षण गर्नको लागि के गरिन्छ त एउटा व्यक्तिलाई जिम्मेवारी दिन्छ, त्यो व्यक्तिलाई जिम्मेवार व्यक्ति भनेर बुझिन्छ। यो अनि त्यसपछि ठ नम्बरमा के हुनुभयो छ भनेदेखि तालुक कार्यालय। तालुक कार्यालय भनेको सम्बन्धित कार्यालयभन्दा माथिल्लो तहको कार्यालय सम्झाउनुपर्छ, तर मातहतको कार्यालय भनेको धेरै जसो कार्यालयहरू भएभरको सबै कार्यालय बुझ्नुपर्छ। तालुक कार्यालय भनेको एक तह माथिल्लो, जस्तो सपोज मानौ हाम्रो पोस्टिङ यदि स्वास्थ्य संस्थामा भयो भनेदेखि स्वास्थ्य संस्थाको तालुक कार्यालय को हुने त स्थानीय तह अर्थात् गाउँपालिका, नगरपालिका हैन, महानगरपालिका, उपमहानगरपालिका पर्ने हुन्छ। अब स्वास्थ्य संस्थाको माथि त धेरै कार्यालयहरू छन्, कुन कुन छ त पिएससी पनि छ, त्यस पछाडि स्थानीय तह पनि छ, स्वास्थ्य कार्यालय पनि छ, प्रदेश स्वास्थ्य निर्देशालय पनि छ, प्रदेश मन्त्रालय पनि छ हैन, सङ्घीय स्वास्थ्य सेवा विभाग पनि छ, सङ्घीय मन्त्रालय पनि छ। तर तालुक कार्यालय भनेको एक तह माथिल्लो कार्यालय, एक तह माथिल्लो कार्यालय भनेको गाउँपालिका अर्थात् तालुक राख्ने कार्यालय। तर मातहतको कार्यालय भनेदेखि त्योभन्दा तलको सबै कार्यालय, जस्तो मानौ गाउँपालिकाको मातहतको कार्यालय भनेपछि उसको भित्र रहेको सबै स्वास्थ्य चौकी, सबै वडा कार्यालय, सबै विद्यालय, सबै पशु सेवा कार्यालय, सबै कृषि कार्यालयहरू सबै भनेर बुझ्न सकिन्छ। ठिक छ, त्यो बुझ्नु होला। अब त्यस पछाडि अर्को आउनुहोस् यहाँ, यो ड नम्बरको तोकिएको बमोजिमले केही भएन। ढ नम्बरको यो इम्पोर्टेन्ट छ है। ढ नम्बरको प्रदेश तहसिलको कार्यालय। तहसिलको कार्यालय भनेको के छ त असुल उपर, बेरोजु असुल उपर गर्ने कार्यालय है। उधारो दिएको छ अनि मान्नुहोस् उधारो दिएन भनेदेखि कोही व्यक्तिले बाउन्सरले के गर्छ, उठाउन जान्छ बक्यौता रकम, अनि त्यही बक्यौता रकम उठाउनेले के भन्छ त तहसिलदार भन्छ। हाम्रो पुरानो भाषामा तहसिलदार, तहसिलदार, तहसिलदार अर्थात् बाउन्सर हो। बाउन्सरको कार्यालय भनेर बुझ्नु होला। प्रदेश तहसिलको कार्यालय भनेको को प्रदेश स्तरमा भएको बेरोजु उठाउने कार्यालयलाई बुझिन्छ। र यो के त यो ऐनको दफा 48 मा स्थापना गरिने कार्यालयलाई भनेर सम्झिनु पर्दछ है। दफा 2 को उपदफा ढ मा त प्रदेश तहसिलको कार्यालय छ अनि भनेर उल्लेख भएको छ। र प्रदेश तहसिलको कार्यालय भनेको के हो त? प्रदेश स्तरमा बेरुजु भएको रकम असुल उपर गर्ने कार्यालयलाई बुझाउँछ, अर्थात् बाउन्सरलाई भनेर बुझ्ने, बाउन्सरको कार्यालय भनेर बुझ्ने। अब त्यस पछाडि प्रदेश आयोजनाको यो खास केही भएन। प्रदेश लेखा नियन्त्रण कार्यालय मैले अघि नै भनिसकेको छु, राजधानीमा भएको लेखा परीक्षण गर्ने कार्यालय जसले आलेप गर्छ। त्यसपछि प्रदेश लेखा एकाइ पनि यहाँ थ नम्बरको मैले भनिराख्नु परेन हैन, यो भनेको मैले अघि नै भनिसकेको छु। राजधानीको जिल्ला बाहेक अन्य जिल्लाहरूमा भएको आन्तरिक लेखा परीक्षण गर्ने कार्यालयलाई बुझाउँछ हो। अब त्यस पछाडि अर्को आउनुहोस् प्रदेश सचिव। प्रदेश सचिव भन्नाले प्रादेशिक मन्त्रालयको सचिवलाई सम्झने र सो शब्दले अन्य निकायको हकमा त्यस्तो निकायको सचिव वा प्रशासकीय प्रमुखलाई समेत जनाउँछ। त्यस पछाडि अर्को आउनुहोस् सञ्चित कोष, प्रदेश सञ्चित कोष। अब हेर्नुहोस् त, यो एउटा सञ्चित कोष हरेक निकायमा मतलब रहनेछ, हरेक तहमा। हाम्रो सङ्घको पनि सङ्घीय सञ्चित कोष अनि प्रदेशको पनि प्रादेशिक सञ्चित कोष र अर्को स्थानीय तहको पनि के छ त हाम्रो सञ्चित कोष रहने व्यवस्था छ है। अब प्रदेशमा जुन सञ्चित कोष छ त्यो चाहिँ नेपालको संविधानको धारा कतिमा छ, त्यस पछाडि सङ्घमा भएको सञ्चित कोष नेपालको धारा कतिमा छ, त्यस पछाडि स्थानीय तहमा भएको सञ्चित कोष नेपालको धारा कतिमा छ भनेर लेख्नुहोला। म बोल्दै जान्छु, लेख्नुहोस् है, सबैले लेख्नुहोस् है। सङ्घीय सञ्चित कोष धारा 116 मा, म फेरि रिपिट गरेँ, सङ्घीय सञ्चित कोष धारा 116 मा, प्रदेश सञ्चित कोष धारा 204 मा, प्रदेश सञ्चित कोष संविधानको धारा 204 मा यहाँ उल्लेख भए अनुसार यहाँ हेर्नुहोस् है, यहाँ उल्लेख छ यो। त्यस पछाडि स्थानीय सञ्चित कोष धारा 229 मा, मैले फेरि रिपिट गरेँ, स्थानीय सञ्चित कोष धारा 229 मा है व्यवस्था भए अनुसार हुनेछ। अब सञ्चित कोष भन्नाले के हो भनेर एकचोटि फेरि म रिपिट गर्छु। सञ्चित कोष भन्नाले के हो भनेदेखि एकमुष्ट ठुलो ढिक्काको रकम, एकदम एग्रिगेटेड रकम है, ह्युज एमाउन्टको होइन, ठुलो बल्क भनेपछि यो चारैतिरबाट बल्कको रूपमा आएको सञ्चित होइन, कलेक्टिभ होइन टाइपको फन्ड सञ्चित कोष भनेर यो बुझ्नु होला। अनि सञ्चित कोषको यसमा इम्पोर्टेन्ट के त, सङ्घीय सञ्चित कोषको धारा नम्बर कति 116, प्रदेश सञ्चित कोष धारा नम्बर कति 204, अनि स्थानीय तहको सञ्चित कोष कति त धारा 229 मा हुनेछ। अब मैले अघि भनेको थिएँ बेरोजुको, बेरोजु भन्नाले अघि नै मैले भनेको थिएँ अनियमित, लेखा नराखेको, बेमनासिब तरिकाले आर्थिक कारोबार गरेको भनी ठहर्याइएको औल्याइएको कारोबारलाई सम्झाउनु पर्दछ। र बेरोजु भन्नाले कति प्रकारको त दुई प्रकारको, एउटा सैद्धान्तिक अर्को लगती। सैद्धान्तिक भन्नाले कस्तो त नीति नियमसँग सम्बन्धित, अनि लगती भनेको केसँग सम्बन्धित त रकमसँग। लगती पनि कति प्रकारको त तीन प्रकारको, नियमित गर्नुपर्ने अर्थात् अनियमित भएको, त्यस पछाडि असुल उपर गर्नुपर्ने र पेस्की बेरुजु है। ठ्याक्कै। अब यहाँ त बैंक प उपदफा पमा के छ भनेदेखि ब्याङ्कको भनेपछि ब्याङ्क भन्नाले एउटै याद राख्नु दिमागमा, नेपाल राष्ट्र ब्याङ्कलाई सम्झाउनु पर्छ र नेपाल राष्ट्र ब्याङ्कले मान्यता दिएको अरू वाणिज्य ब्याङ्कलाई समेतलाई जनाउँदछ। ब्याङ्क भन्नाले यहाँ होला नेपाल राष्ट्र ब्याङ्कलाई सम्झाउनु पर्छ। ब्याङ्क भन्नाले यो ऐन अनुसार नेपाल राष्ट्र ब्याङ्क र अरू तोकिदिएको वाणिज्य ब्याङ्क समेतलाई जनाउँदछ। नेपाल राष्ट्र ब्याङ्क र नेपाल राष्ट्र ब्याङ्कले तोकेको अरू वाणिज्य ब्याङ्कलाई, कमर्सियल ब्याङ्कहरूलाई सम्झना गर्नुहोला भनेर बुझाउँछ। अब आउनुहोस् है यो मन्त्रालय, फ नम्बरमा मन्त्रालय भन्नाले याद गर्नुहोला तीन किसिमको मन्त्रालय भनेर सम्झाउनु पर्दछ हाम्रो यसमा। मुख्यमन्त्रीको कार्यालय सम्बन्धित प्रदेश सरकारको सम्बन्धित मन्त्रालय, त्यसपछि सो शब्दले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई सम्झाउँछ। मुख्यमन्त्रीको कार्यालय, मन्त्री परिषदको कार्यालय र अर्को मन्त्रीको कार्यालय है, मन्त्रालयलाई सम्झाउँछ। मन्त्रालय भन्नाले तीनवटा, मुख्यमन्त्री बस्ने मुख्यमन्त्रीको कार्यालय, त्यस पछाडि मन्त्री परिषदको कार्यालय र अर्को एउटा हुन्छ अरू विभागीय मन्त्रालयहरूको कार्यालय। अनि मन्त्री भन्नाले चार किसिमको बुझाउँछ है। मन्त्री भन्नाले चार किसिमको प्रदेश स्तरमा कुन? मुख्यमन्त्री, त्यस पछाडि राज्य मन्त्री, त्यस पछाडि हाम्रो सहायक मन्त्री र एउटा मन्त्री। फेरि म रिपिट गर्छु, मन्त्री भन्नाले चार किसिमको है, चार किसिमको मन्त्री कुन? मुख्यमन्त्री, त्यस पछाडि मन्त्री, त्यस पछाडि राज्य मन्त्री र अर्को सहायक मन्त्री है। त्यस्तै सङ्घमा पनि चार किसिमको मन्त्री, एकमा प्रधानमन्त्री, बाँकीको त्यो अघिकै भने जस्तो तीनवटा मन्त्री, त्यस पछाडि राज्य मन्त्री र सहायक मन्त्री भनेर बुझ्ने। अब अर्को आउनुहोस् त, यो मातहतको कार्यालय भन्नाले अघि मैले भनिसकेको छु, मातहतको कार्यालय भनेको सम्बन्धित कार्यालयको मातहतमा रहेका सबै कार्यालयलाई सम्झने। तर तालुकको कार्यालय, यसको ठ्याक्कै उपरिमा तालुक, तालुक भनेको तालु, तालु यो हाम्रो फोरहेड मतलब जुन फोन्टानेल तालु अर्थात् ठ्याक्कै माथिको कार्यालयले सम्झने। अब अर्को छ महालेखा नियन्त्रकको कार्यालय, यो चाहिँ सङ्घमा के छ त, सङ्घको सञ्चित रहने सरकारी कोषको सञ्चालन व्यवस्थापन गर्नका लागि बनेको हैन, निरीक्षण नियन्त्रण गर्ने कार्यालयले सम्झने। अर्को छ लेखा मन, लेखा भनेको आर्थिक कारोबारको लेखाजोखा गर्ने भनेर भौचर सौचर गोस्वार भौचरहरू बनाएर भर्ने काम गर्ने हुन्छ। अब अर्को आउँछ यहाँ हेर्नुहोस् त, य नम्बरमा लेखा उत्तरदायी अधिकृत। लेखा उत्तरदायी अधिकृत भनेको ठ्याक्कै यहाँ तल आउनु होला, प्रदेश सचिवलाई सम्झाउनु पर्छ, प्रशासकीय रूपमा काम गर्नुपर्ने। यहाँ हेर्नुहोस् है, ठ्याक्कै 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 ल आइहाल्यो, स्क्रिनसट गर्नु। बिचको हामीलाई पढ्नुपर्ने काम र कर्तव्यहरूको छँदैछ, तर ठ्याक्कै लेखा उत्तरदायी अधिकृत भन्नाले तल छ परिभाषा, प्रमुख प्रशासकीय प्रमुखको रूपमा कार्यरत प्रदेश सचिवलाई सम्झाउनु पर्दछ। यसलाई स्क्रिनसट गर्नु होला है। लेखा उत्तरदायी अधिकृत भन्नाले प्रशासकीय प्रमुखको रूपमा कार्यरत प्रदेश सचिवलाई सम्झाउनु पर्छ भनेर बुझ्नुहोला। त्यस पछाडि रमा जाउँ है। रमा के छ त, वित्तीय उत्तरदायित्व भन्नाले वित्तीय सम्बन्धी अर्थात् वित्त सम्बन्धी ढेउवा रुपैयाँ पैसा सम्पत्ति धन सम्पत्तिसँग प्रतिफलमा सुधार गर्ने हैन। जस्तो मानुस बेरोजु पहिला मानुस 2 लाख छ भनेदेखि अर्को आर्थिक वर्षमा 1 लाखमा झार्ने, अर्को आर्थिक वर्षमा जिरोमा झार्ने। त्यस पछाडि वित्तीय अनुशासन रुजु के अरे बेरुजु नै हुन नदिने। त्यसपछि पारदर्शिता ट्रान्सपारेन्ट हैन, 2 लाखको कार्यक्रम छ भने सबैले जानकारी हुने गरी टाँस दिने, 2 लाखको यो कार्यक्रम भएको छ। अनि जवाबदेहिता भने कसैले सोध्न आयो भनेदेखि आन्सर दिने। यसरीलाई यो सबै क्रियाकलापले के भन्छ त वित्तीय उत्तरदायित्व भनेर भनिन्छ। अब वित्तीय विवरण भनेको लेखाजोखा गरेको काम कर्तव्यहरूको भन्यो। विनियोजन भनेको बाँडफाँड है, विनियोजन भनेको यो 1 नम्बरको विनियोजन भनेको बाँडफाँड। त्यसपछि विभाज्य कोष भनेको के छ भनेदेखि यो भनेको नामै विभाज्य छ, विभाज्य भनेको टुक्रा टुक्रा भएको। र याद गर्नुहोला विभाज्य कोषमा राजस्व जम्मा गरिन्छ ठ्याक्कै, अरू यताउति नभए पनि याद गर्नुहोला विभाज्य कोष राजस्व कता जम्मा गरिन्छ त विभाज्य कोषमा। याद गर्नु, यसलाई स्क्रिनसट गर्नुहोस्। राजस्व उठेको राजस्व रेभिन्यू कर कहाँ जम्मा हुन्छ त विभाज्य कोषमा जम्मा हुन्छ। अब आउनुहोस् यो मोटो पेटकाटेसम्म सञ्चित कोषको त्यही हो, अघि मैले भनेको थिएँ। सञ्चित कोष भन्नाले कहाँ त नेपालको संविधान धारा 116 मा व्यवस्था भए बमोजिम हुनेछ। अर्को छ यहाँ पातलोसम्म सम्परीक्षण। सम्परीक्षण भनेको अरू केही होइन, बेरुजु फरछट गराउनु हो, बेरुजु फरछट गराउनु हो ठ्याक्कै। भनेपछि सम्परीक्षण भन्नाले बेरुजु फरछट, बेरुजु त दुई प्रकारको छ अनि फेरि सहायक तीन प्रकारको छ भनेदेखि मानुस पोसाक लगाएर गएको छैन अनि त्यस पछाडि सूचना आयो पोसाक लगाउनुहोस् भने पोसाक लगाइदिने, सम्परीक्षण भयो। अफिसमा 10 देखि 5 बस्दैन अनि 10 देखि 5 बस्न सुरु गरियो, सम्परीक्षण भयो। त्यस्तै बेरोजु रकम मानुस हिनामिना भएको छ भनेदेखि के गर्ने, मानुस कहीँ बिल भरपाई यदि राख्न बाँकी छ, सिग्नेचर गर्न बाँकी छ, गराउन बाँकी छ भने सिग्नेचर गर्ने गराउने, त्यो सम्परीक्षण भयो। त्यस पछाडि पेस्की रकम नाममा छ भने पेस्की रकम सम्बन्धित खातामा जम्मा गरेर भाउचर फाइलमा नथी गरिदिने, सम्परीक्षण भयो। त्यस पछाडि अर्को मानुस असुल उपर गर्नुपर्ने रकम सम्बन्धित रकममा के अरे खातामा गएर जम्मा गरिदिने अनि त्यसको भाउचर गरेर फाइलमा राखिदिने, अनि यही भएको त सम्परीक्षण। अनि सम्परीक्षण कहाँ गरिन्छ त महालेखा नियन्त्रकको कार्यालयमा गएर एउटा लेखा समिति हुन्छ, त्यसले गरे अनुसार हुनेछ। सम्परीक्षण भनेको बेरुजु रकम के गर्नु हो, फरछट गर्नु हो भनेर बुझ्नु।
अब अर्को छ सार्वजनिक दबाबदेही पर्ने पद त पारिश्रमिक ठेकिएको अथवा नठेकिएको भए तापनि कुनै पनि रूपमा नियुक्त हुने, निर्वाचित हुने अथवा मनोनयन हुने कानुनी मान्यता प्राप्त सार्वजनिक काम कर्तव्य अधिकार। जस्तो कुनै पनि व्यक्ति सार्वजनिक पारिश्रमिक लिने गर्दछ, जस्तो मानौ हामी कर्मचारी भयो, प्राइभेट होस् सरकारी होस्, त्यस पछाडि जनप्रतिनिधि भयो अथवा मनोनयन कतैबाट भएको, यो पदमा काम कर्तव्य अधिकार गर्ने मान्छेलाई बुझाउँछ। त्यस पछाडि लास्टमा यो संविधान बन्नाले यो भयो हाम्रो नेपालको संविधान, अनि स्थानीय सञ्चित कोष भन्नाले नेपालको संविधानको धारा 229मा मैले अघि नै भनेको थिएँ, स्थानीय सञ्चित कोष पनि हुन्छ, प्रदेश सञ्चित कोष पनि हुन्छ र अर्को हाम्रो के अरे सङ्घ सञ्चित कोष पनि हुन्छ। अनि सङ्घीय सञ्चित कोष कतिमा त धारा 116, प्रदेश सञ्चित कोष कतिमा त धारा 204, अनि स्थानीय सञ्चित कोष कतिमा त धारा 229मा छ। अब त्यस पछाडि हामीले एकैचोटि अब जम्प गर्नु छ, परिच्छेद 6 पढ्नु छ है। अब 1 2 3 4 हामीले पढ्नु, 5सम्म पढ्नु छैन। यहाँ तपाईँले नोटमा उपलब्ध गराउले हाइलाइट गरेको अलिकति पढ्नु होला हैन, तैपनि 6मा हामी एकैचोटि पढ्नु छ धारा हाम्रो परिच्छेद 6। अब परिच्छेद 6मा के छ भनेर यहाँ हेरौँ। ल हाम्रो परिच्छेद 6 आयो है। हेर्नुहोस् त परिच्छेद 6मा के छ त आन्तरिक नियन्त्रण तथा लेखा परीक्षण है। आन्तरिक नियन्त्रण प्रणाली अघि नै यहाँ कुन कुन कार्यालयले आन्तरिक लेखा परीक्षण गर्छ, आन्तरिक नियन्त्रण प्रणाली गर्छ, त्यो कुराहरू बारेमा हामी पढौँ। र यसमा कतिवटा दफा छ त यसमा पढ्नुपर्ने 11वटा दफा छ। कतिदेखि कतिसम्म त दफा यहाँ छ, यो 33देखि लिएर 44सम्मको दफाहरू हामीले पढ्नुपर्ने छ है। अब यसमा हेर्नुहोस्, यो हाइलाइट गरेको अलिकता इम्पोर्टेन्ट छ। यहाँ हेर्नुहोस् त दफा 34मा के छ त दफा 34मा एउटा समितिको निर्माण छ। आर्थिक कार्यविधि वित्तीय तथा उत्तरदायित्व ऐनको दफा 34मा एउटा समितिको गठन गरिएको छ। त्यो समितिको नाम के हुनेछ त लेखा परीक्षण तथा आन्तरिक नियन्त्रण समिति। यसमा कतिजना सदस्य हुनेछ त 5जना सदस्य हुनेछ। को को हुनेछ त एकजना संयोजक, 3जना सदस्य र एकजना सदस्य सचिव भनेर हुनेछ। अनि हेर्नुहोस् त को को छ यहाँ हेर्नुहोस् त, सम्बन्धित मन्त्रालय वा निकायको लेखा उत्तरदायी अधिकृत वा निजले तोकेको अधिकृत अर्थात् प्रदेश सचिव वा प्रदेश सचिवले तोकेको अधिकृत एकजना संयोजक हुनेछ। त्यस पछाडि सम्बन्धित निकायको योजना तथा अनुगमन महाशाखाको प्रमुख सदस्य हुने, त्यसपछि सम्बन्धित निकायको प्रशासन महाशाखाको प्रमुख सदस्य हुने र अर्को संयोजकले तोकेको सम्बन्धित निकायको कार्यरत विषयमा क्षेत्रको ज्ञान र अनुभव भएको सम्बन्धित पदाधिकारी एकजना सदस्य हुने, कसले त यो संयोजकले तोके अनुसार। त्यस पछाडि अर्को छ सम्बन्धित निकायको आर्थिक प्रशासन प्रमुख हेर्ने सदस्य सचिव हुनेछ। त्यस पछाडि यसको काम कर्तव्य अधिकारहरू उपदफा 2 मा दिएको हुनेछ। के गर्नेछ त यसले वित्तीय जोखिम न्यूनीकरण गर्ने हैन, त्यस पछाडि दक्षतापूर्ण र मितव्ययी रूपमा सम्पादन गरी नतिजा उन्मुख कार्यक्रम गर्ने, त्यस पछाडि वित्तीय विवरणलाई विश्वसनीय बनाउने, लेखा परीक्षण भए काम भएका बेरोजु फरछौट गराउने काम यसले गर्दछ। त्यस पछाडि अर्को आउनुहोस् त धारा के अरे दफा 35 मा आन्तरिक लेखा परीक्षण भएको छ। आन्तरिक लेखा परीक्षण कसले गर्छ त आन्तरिक प्रदेश आन्तरिक लेखा के अरे आर्थिक आन्तरिक लेखा नियन्त्रण कार्यालय तथा प्रदेश लेखा आन्तरिक लेखा एकाइले गर्ने गर्दछ। अब यो आन्तरिक लेखा परीक्षणमा चारवटा कुरा हुन्छ है। निमिका प्र याद गर्नु होला, निमिका प्र, निबाट नियमितता, मिबाट मितव्ययिता, काबाट कार्यदक्षता, प्रबाट प्रभावकारिता। यो निमिका प्र आन्तरिक लेखा परीक्षणले गर्छ भनेदेखि यसमा एउटा थप दिने एउटा अर्को चिज औ औ औचित्य, नियमिका प्र औ भनेको त्यो अन्तिम लेखा परीक्षण अथवा बाह्य लेखा परीक्षणमा हुन्छ। अनि यो नियमितता के हो, मितव्ययिता के हो, कार्यदक्षता के हो, प्रभावकारिता के हो, त्यो पनि बुझौँ। नियमितता के हो भनेदेखि मतलब रुल अनुसार काम भएको छ कि छैन। मितव्ययिता भनेको मान्नुहोस् जतिसुकै खर्च लागोस् त्यो अनुसारले भएको छ कि कम खर्चमा राम्रो काम भएको छ त्यो। त्यसपछि कार्यदक्षता, काम गर्ने व्यक्तिहरू कतिको क्वालिफाइड थियो अथवा छ त्यो भएर। अनि प्रभावकारिता, काम गरिसकेपछि यो उद्देश्य पुरा भएको भएन, कति प्रतिशत उद्देश्य भयो त्यो हेर्ने। अनि लास्टमा औचित्यता जुन हेर्ने काम महालेखा परीक्षणले गर्छ अर्थात् बाह्य लेखा परीक्षण गर्दा, त्यो भनेको के त बेरोजु लेख्ने काम। यो नियमित भएन, मितव्ययी भएन, कार्यदक्षता भएन, प्रभावकारिता भएन भनेदेखि आन्तरिक लेखा परीक्षणले बेरोजु लेख्ने अधिकार छैन। आन्तरिक लेखा परीक्षणले एउटा सिफारिस र रिपोर्ट प्रतिवेदन बनाइदिने मात्र हो। नियमित भएन, मितव्ययी भएन, कार्यदक्षता भएन अथवा प्रभावकारिता भएन, तर बेरोजु कति आयो हैन त्यो चाहिँ लेख्ने काम अन्तिम लेखा परीक्षणले मात्र गर्दछ हैन। त्यो कुरा याद गर्नुहोला। अब त्यस पछाडि आउनुहोस् हाम्रो यो आन्तरिक लेखा परीक्षणले के गर्छ त प्रत्येक 3-3 महिनामा आन्तरिक लेखा परीक्षण हुने गर्दछ। लेखा परीक्षण कहिले हुन्छ त प्रत्येक 3-3 महिनामा हुन्छ भनेर बुझ्नुहोस्। त्यस पछाडि यसको एग्रिगेटेड है, यहाँ आउनुहोस् त 3-3 वर्ष महिनामा आन्तरिक लेखा परीक्षण हुन्छ र प्रदेश लेखा नियन्त्रक कार्यालयले आन्तरिक लेखा परीक्षणको एकीकृत वार्षिक प्रतिवेदन तयार गरी कहिले पेश गर्छ? प्रत्येक वर्षको कार्तिक महिनाभित्र। कहाँ पेश गर्छ त? आर्थिक मामिला तथा योजना मन्त्री समक्ष पेश गर्छ। यो धारा 35 को उपधारा 11 मा जुन छ यो इम्पोर्टेन्ट छ, याद गर्नुहोला। यो हाइलाइट गरिदिएँ मैले है। यसमा के कुरा गरिएको छ भनेदेखि प्रदेश लेखा नियन्त्रक कार्यालयले आन्तरिक लेखा परीक्षणको एकीकृत वार्षिक प्रतिवेदन तयार गरेर प्रत्येक वर्षमा कुन महिनामा पेश गर्दछ त? कार्तिकमा। अनि कहाँ पेश गर्छ त? आर्थिक मामिला तथा योजना मन्त्रीको समक्ष पेश गर्छ। जस्तो सङ्घमा अर्थ मन्त्रालय हुन्छ त्यस्तै प्रदेश स्तरमा आर्थिक मामिला तथा योजना मन्त्रालय हुन्छ र त्यसको मन्त्री समक्ष पेश गर्नुपर्ने हुन्छ। कहिले त? कार्तिक महिनामा। अब आउनुहोस् यो हाम्रो दफा 36 मा के छ त? अन्तिम लेखा परीक्षण। अन्तिम लेखा परीक्षण महालेखा कार्यालयबाट हुन्छ, महालेखा परीक्षक कार्यालयबाट। अनि त्यस पछाडि महालेखा परीक्षकको कार्यालयले के गर्छ त? त्यही अन्तिम लेखा परीक्षणको काम गर्ने गर्दछ अथवा बाह्य लेखा परीक्षणको काम गर्दछ, जसमा नियमिका प्र औ अर्थात् नियमितता, त्यस पछाडि मितव्ययिता, त्यस पछाडि कार्यदक्षता, त्यस पछाडि प्रभावकारिता र औचित्यता अर्थात् बेरोजी लेख्ने काम पनि गर्ने गर्दछ। र यहाँ त लेखा परीक्षणको प्रारम्भिक प्रतिवेदन उप कारवाही कति दिनभित्र गर्दछ त? 35 दिनभित्रमा गर्दछ। यसले काम कारवाही गर्ने गर्दछ, हेर्ने काम है। अब यो भन्दा पनि एकैचोटि आउनुहोस्, यो अब हेर्नुहोस् है। अब यो अघिको एउटा समिति थियो नि, त्यो समिति भिभिआई थियो भनेदेखि अहिलेको यो 43 नम्बर दफामा भएको समिति भिभिभिभिआई है, मोस्ट भिभिआई याद गर्नुहोला। त्यस बेरुजु फर्छौट समिति, बेरुजु फर्छौट समिति, यसको को अध्यक्ष हुने, कतिजना सदस्य हुने, यसले के गर्ने हैन, यसको सदस्य सचिव को हुने भन्ने कुराहरू याद गर्नुहोला यसबाट। अनि दफा कतिमा त? दफा 43 मा एउटा समिति गठन हुन्छ। त्यो समितिको नाम के हुनेछ त? बेरुजु फर्छौट समिति। अनि त्यो बेरुजु फर्छौट समितिमा कतिजना सदस्य त? 5 जना। अध्यक्ष कति त? 1 जना। सदस्य कति त? 3 जना। सदस्य सचिव कतिजना त? 1 जना। अध्यक्ष को हुने त? प्रदेश सभाको सार्वजनिक लेखा समितिले तोकेको समितिको सदस्य अध्यक्ष। त्यस पछाडि महालेखा परीक्षकले तोकेको नायब महालेखा परीक्षक वा निर्देशक सदस्य 2। त्यसपछि आर्थिक मामिला अथवा योजना मन्त्रालयको प्रदेश सचिव वा निजले तोकेको राजपत्र राजनीतिक अधिकृत सदस्य। त्यस पछाडि प्रदेश लेखा नियन्त्रक जो हुन्छ त्यो सचिव के अरे सदस्य। अनि प्रदेश तहसिलको कार्यालयको प्रमुख जुन सदस्य सचिव हुनेछ। अब क्वेसन यहाँ गर्नु पर्यो मैले, प्रदेश तहसिलको कार्यालयको काम के? ल लेख्नुहोस् त सबैले फटाफट, प्रदेश तहसिलको कार्यालयको काम के? प्रदेश तहसिलको कार्यालयको काम यहाँ है, प्रदेश तहसिलको कार्यालयको काम के? ल लेख्नुहोस् है फटाफट, मेसेज हाल्नुहोस् त, मैले अघि भनिसकेको छु हैन, प्रदेश तहसिलको कार्यालयको काम। अनि अहिले अब क्वेसन गर्नु पर्यो, के बुझ्नु भएको छ, कति बुझ्नु भएको छ, लेख्नु त पर्यो तपाईँहरूले।
ल लेख्नुहोस् त, लेख्नुहोस् पञ्चजी, राजेन्द्रजी। प्रदेश तहसिलको कार्यालय नागेन्द्रजीले लेख्नुभयो, बाहुन सर लेख्नुभयो, दिपेन्द्रजीले, वाह ठिक, बुझ्ने भाषामा बेरोजु असुल उपर गर्ने, ठिक छ ठिक छ। अरू पनि अरू पनि अरू पनि अरूले पनि लेख्नुहोस् हो। कता जानुभयो हो पञ्चजी, पञ्च यादवजी, तपाईँले त खै त लेख्नु भएन अहिले। अरू अनमी सिस्टरहरूले पनि लेख्नु पर्यो, बुझेको नबुझेको, सुनेको सुनै भएर त भएन नि हो। बुझेको भनेर फिडब्याक दिनु पर्यो, नबुझेको फिडब्याक दिनु पर्यो। त्यसो हो भने के गरौँ, नामै एकचोटि हालौँ क्या हो, को कोले बुझ्नु भयो नामै सोध्छु म अब, नामै राखेर। ल नबिनाजी, नबिना मगरजी आफूलाई अनम्युट गरेर बोल्नुहोस् त। त्यो प्रदेश तहसिलको कार्यालय भन्नेको उसको काम के? नबिनाजी मेरो कुरा सुन्नुभएको छ? मेरो आवाज? देवानन्द झाजी, देवानन्द झाजी, ल ठिकै छ है, तर बुझिराखेको नबुझिराखेको फिडब्याक दिनु होला है। र म फेरि बोल्छु, प्रदेश तहसिलको कार्यालय के हो त? बेरोजु भएको रकम हैन 3 वर्षपछि के गर्ने त? असुल उपर गर्ने। अब यो हो, किन यसलाई सदस्य सचिव बनाइएको छ त प्रदेश तहसिलको कार्यालयको प्रमुखलाई? किनकि उसँग सबैको डिटेल हुन्छ, को कहाँ कति बेरोजु गएको छ, कसको नाममा कति बेरोजु छ, त्यो कुरा जसलाई थाहा हुन्छ उसलाई लेखापढीको काम दिएको हुन्छ, सदस्य सचिव बनाइएको हुन्छ। यो भिभिआई हो है। प्रदेश आकाबी ऐन 2078 यो बेरोजु फरछौट समिति एकदम मोस्ट भिभिआई हो। यो समितिको अध्यक्ष, कतिजना सदस्य, कुन भागमा छ अनि यसको सदस्य सचिव को हुनेछ भनेर याद गर्नुहोला। अनि त्यस पछाडि यसको काम कर्तव्य के छ त? बेरोजु फरछौट गराउने। बेरोजु फरछौट कसरी गराउने त? असुल पर गरेर अथवा नियमित गराएर हैन, यो काम कर्तव्य अधिकारहरू हुनेछ। यहाँ त लेखा परीक्षाबाट मस्यौट हिनामिना त्यसपछि असुल उपर गर्नुपर्ने ठहरिएको बेरोजु बाहेक नियमित प्रक्रियाबाट फरछौट तथा सम्परीक्षण हुन नसकेका कुनै मन्त्रालय अन्य निकायको सरकारी नगदी जिन्सीको हानि नोक्सानी पुष्ट्याई फरछौट नियमित सिफारिस गर्ने आएमा त्यस पछाडि यो गर्ने काम यसको हुनेछ। ल हाम्रो प्रदेश आकाबी ऐन आज हामी एउटै सेसनमा सक्न सफल भएका छौँ। ल सम्पूर्णजनालाई रकम उठाउने माइकलजीले लेख्नुहुन्छ, सम्पूर्णजनालाई बधाई छ आजको। अब भोलि म यो के अरे यसको पिडिएफ हाम्रो दिलीप सरलाई पठाइदिइसकेको छु। अब दिलीप सरले तपाईँहरूलाई फरवार्ड गरिदिनु हुनेछ र त्यस पछाडि यसमा भएको परिच्छेद 1 र 6 लाई एकदम मेनली हाइलाइटै गरेर पढ्नुहोला। बाँकी परिच्छेद पनि अलिअलि अलिअलि के के पढ्नुपर्छ त्यहाँ मैले हाइलाइट गरिदिइसकेको छु, गरिदिइहालेको छु। नबुझेको फेरि मेसेज आफ्नो राख्नु होला पछि पछि होइन सरलाई, अनि सरले मलाई फरवार्ड गरिदिनु हुनेछ। ल यति भन्दै आजको लागि गुड बाई है। भोलि फेरि ठ्याक्कै यही टाइममा हामी फेरि भेटौँला भन्दै शुभरात्रि, छुटौँ।
हेलो, गुड इभिनिङ, नमस्ते सम्पूर्णमा। सेक्सन सी को क्लास सकिएको छ र अब चाहिँ के छ विचार हजुरहरूको? Good evening. के कस्तो छ तयारी, कतिको हुँदैछ, गर्मी कतिको छ हजुरहरूकोतिर? यता त गर्मी बढ्या बढै छ। गुड इभिनिङ, गुड इभिनिङ सम्पूर्णलाई।
जाडो छ सर। ओहो, त्यस्तो ठाउँमा हामी नि हुन पाएको त्यहाँ। यता त धेरै गर्मी छ। Pancha Yadav bye bye sir. ल पञ्चजी बाई। गर्मी छ, गर्मी छ, बढिया छ अहिले। रिसेन्ट हप्तादेखि गर्मी बढेको छ। ल ठिक छ, अब चाहिँ हामी क्लास हाम्रो सुरु गर्छौँ हेल्थको। अलिकति दुईटा चाहिँ बाँकी रहेछ सिबिआइएमएनसिआई टपिकमा। दुईटा टपिक चाहिँ बाँकी छ। ओहो, इको पो आयो त। त्यो चाहिँ आज सकाएर अनि त्यसपछि हामी अलि रिटेनको जुन तपाईँलाई चाहिँ क्वेसनहरू एकदम बिबिआई पठाएको थिएँ पाँचवटा, त्यसको चाहिँ के गर्छु भने अलिकति एक्सप्लेनेसन गरेर हजुरहरूलाई बताउने छु, इम्पोर्टेन्ट छ। एकैछिनमा यो जोडिहालेँ। सिबिआइएमएनसिआई कतिको यहाँहरूले बुझ्नुभयो? चाइल्ड हेल्थमा एकदमै इम्पोर्टेन्ट टपिक छ, सबै यहाँले बुझ्नुभयो राम्ररी। अब त्यसमा एउटा कुपोषण सम्बन्धी मालन्युट्रिसनको क्लासिफिकेसन बाँकी छ। त्यो मालन्युट्रिसनको क्लासिफिकेसन हामीले पढेर त्यसपछि हामी रिटर्नतिर लाग्छौँ है। सबैजनाले एउटा निमोनियाको साइन चाहिँ भनिदिनु त, जुन चाहिँ हिजो पढाएको थिएँ। निमोनियाको चाहिँ साइन एउटा मात्र भनिदिनुहोस् न ल। पोस्ट टेस्टको लागि एउटा क्वेसन राखेँ मैले। निमोनियाको चाहिँ साइन भनिदिनु पर्ने भयो सबैजनाले।
Chest indrawing.
Chest इनड्रोइङ भन्नुभयो, अरू अरू पनि भन्नुहोस् है। सबैजनाले भन्नुहोस् त निमोनियाको एउटा साइन। निमोनियाको मात्र मैले सोधिरहेको छु। फास्ट ब्रिदिङ स्ट्राइडर नभन्नु ल सुजाताजी, मिस्टेक नगर्नुहोस् है। सेभियर निमोनियाको चाहिँ स्ट्राइडर होइन, निमोनियाको चाहिँ फास्ट ब्रिदिङ और चेस्ट इन्ड्रोइङ, नझुकिनुहोस् है, त्यही भएर मैले रिपिट गरेको। कडा खालको निमोनियामा मात्र स्ट्राइडर हो होइन, त्यसपछिको तपाईँको निमोनियामा fast breathing and chest indrawing चाहिँ मात्र छ ल। अब चाहिँ हामी एउटा सिबिआइएमएनसिआईमा चाहिँ एउटा महत्त्वपूर्ण टपिक छ, के को क्लासिफिकेसन भने कुपोषणको वर्गीकरण भनेर चाहिँ हामी आज पढ्छौँ है। सिबिआइएमएनसिआईमा मालन्युट्रिसनको वर्गीकरणको बारेमा हामी आज पढ्छौँ, ठिक छ। चाइल्ड हेल्थमा अब मालन्युट्रिसनमा हजुरहरूले थुप्रो कुरा पढ्नुहुन्छ, तर सिबिआइएमएनसिआईमा बालबालिकामा कुपोषण भनेको चाहिँ तीनवटा क्लासिफिकेसन गरेको छ। एउटा कडा खालको कुपोषणलाई के भनिएको छ भने सेभियर एक्युट मालन्युट्रिसन भनिएको छ, ठिक छ। एउटा कुपोषण हुन्छ मध्यम खालको कुपोषण, जसलाई मोडरेट एक्युट मालन्युट्रिसन भनिएको छ। यो दुईटैमा यदि कुनै पनि छैन भने त्यसलाई हामीले नो मालन्युट्रिसन चाहिँ भन्छ। इम्पोर्टेन्ट छ है। सिबिआइएमएनसिआईको क्लासिफिकेसन हामीले बुझ्दाखेरि जस्ताको त्यस्तै हामीले याद गर्नुपर्छ, किनभने तपाईँलाई सोध्छ यो कुपोषणको क्लासिफिकेसनमा आइएमएनसिआईको कुन चाहिँ पर्दैन भनेर सोद्धाखेरि हामीले यो तिनवटाको चाहिँ याद भयो भने मात्र हामी अरू चाहिँ भन्न सक्छौँ है। एउटा सेभियर एक्युट मालन्युट्रिसन, एउटा मोडरेट एक्युट मालन्युट्रिसन, अर्को चाहिँ नो एक्युट मालन्युट्रिसन। यिनीहरूको कलरले पनि इन्डिकेट गरिएको छ, ठिक छ। कस्तो कलरले इन्डिकेट गरिएको छ भने सेभियर एक्युट मालन्युट्रिसनले चाहिँ रातो कलरले इन्डिकेट गरिएको छ, रेड कलरले। मोडरेट एक्युट मालन्युट्रिसनलाई पहेँलो कलरले इन्डिकेट गरेको छ, येलो कलरले। भने नो एक्युट मालन्युट्रिसनले चाहिँ ग्रिन कलरले चाहिँ इन्डिकेट गरेको छ। यो पनि धेरै नै महत्त्वपूर्ण छ। सेभियर एक्युट मालन्युट्रिसनको कलर कस्तो? Red colour. Moderate acute मालन्युट्रिसनको कस्तो कलरले इन्डिकेट गरेको छ? येलो कलरले। नो एक्युट मालन्युट्रिसनलाई कस्तो कलरले इन्डिकेट गरेको छ? ग्रिन कलरले। ओके, ल अब हामी एउटा कुरा अब के बुझौँ भने सिबिआइएमएनसिआईको क्लासिफिकेसनमा यो तिनवटैको मालन्युट्रिसन्स मेजरिङ गर्नको लागि नेपाल सरकारद्वारा प्रत्येक स्वास्थ्य संस्थामा र महिला स्वास्थ्य स्वयंसेविकाद्वारा बच्चाहरूको एउटा पोषण स्क्रिनिङ गरिन्छ, ठिक छ। एउटा के गरिन्छ भने न्युट्रिसनल एसेसमेन्ट भनेर चाहिँ भन्छ। बच्चाको पोषण अवस्था कस्तो छ भनेर न्युट्रिसनल एसेसमेन्ट गर्छ। यो केबाट न्युट्रिसनल एसेसमेन्ट गर्छ भन्दा त मुवाक टेपबाट, मुवाक टेप है। न्युट्रिसनल एसेसमेन्ट केले गर्छ त मुवाक टेप भनेर भन्छ। र मुवाक टेपलाई सकिर टेप पनि भन्छ नेपालीमा, सकिरा टेप अथवा सकिर टेप, ठिक छ। अब यो मुवाक टेप चाहिँ कस्तो हुन्छ भनेर हजुरहरूले स्वास्थ्य संस्थामा हेर्नुभएको होला है। एउटा टेप हुन्छ। अब मैले अहिले ठ्याक्कै यहाँ फोटो देखाउन सकिनँ, तर यदि हेर्नु भएको छैन भने गुगल सर्च गरेर हेर्न पनि सक्नुहुन्छ अथवा स्वास्थ्य संस्थामा कार्यरत हुनुहुन्छ भने तपाईँले चाहिँ अनुभव होला है। यो मुवाक टेपबाट कति महिनादेखि कति महिनासम्मको बालबालिकालाई जाँच्ने हो त? यो सकिर टेपले कति एज ग्रुपको बच्चालाई चाहिँ जाँच गर्ने, यो धेरै महत्त्वपूर्ण छ। 6 महिनाको बच्चाको उमेरदेखि लिएर 5 वर्षसम्मको बालबालिकाको चाहिँ पाखुराको नाप गरिन्छ यो मुवाक टेपबाट। के को जाँच गरिन्छ त? पाखुराको, जसलाई हामी के भन्छौँ? Mid upper arm circumference. तपाईँलाई सोध्छ कि मुवाक टेपले के को जाँच गरिन्छ, हामीले के भन्नुपर्छ? मुवाक टेपले मिड अप्पर आर्म सर्कमफ्रेन्सको जाँच चाहिँ गर्छ। यहाँ पाखुरामा चाहिँ त्यो टेप लगाएर जाँच गर्ने गरिन्छ है। र त्यही जाँचको आधारमा त्यो बच्चाको चाहिँ रेडमा पर्यो कि येलोमा पर्यो कि ग्रिनमा पर्यो भन्ने कुरा चाहिँ मेजरमेन्ट हुन्छ साथीहरू है। अब मोस्ट इम्पोर्टेन्ट र लोक सेवा आयोगको लागि अति नै महत्त्वपूर्ण भिभिआई भनेर चाहिँ यहाँहरूले राख्नु होला। के भन्दा त कि सामको मेजरिङ कति हुन्छ है, त्यसपछि तपाईँको मोडरेट एक्युट मालन्युट्रिसनको मेजरिङ चाहिँ कतिमा हुन्छ हैन, र नर्मलको मेजरमेन्ट चाहिँ कतिमा हुन्छ भन्ने कुरा चाहिँ धेरै नै इम्पोर्टेन्ट छ। नर्मल भन्नाले नो मालन्युट्रिसन, हामीले नर्मल चाहिँ क्लासिफिकेसनमा लेख्दैनौँ है। कुपोषण नभएको, मोडरेट एक्युट मालन्युट्रिसन र कडा खालको कुपोषण भएको, यो तिनवटा क्लासिफिकेसन हुन्छ है। अब यो बुझ्नको लागि तपाईहरूलाई अलिकति म ट्रिक दिन्छु है। धेरैजना विद्यार्थी, मोस्ट अफ विद्यार्थी यो पाखुराको जाँचमा बिर्सिने गर्छ के। यसको के भन्छ भने एउटा कट अफ भ्यालु भनेर भन्छ के।
जुन टेपबाट हामीले सकिरा टेपबाट हामीले पाखुरा जाँच गर्दाखेरि एउटा कट अफ भ्यालु हुन्छ, कतिभन्दा कति कम भयो भने त्यो चाहिँ साम हुन्छ, कतिदेखि कतिसम्म भयो भने त्यो चाहिँ मोडरेट एक्युट मालन्युट्रिसन हुन्छ, र कतिभन्दा कति कम भयो भने चाहिँ त्यो नर्मल हुन्छ, कतिभन्दा कति बढी भयो भने त्यो नर्मल हुन्छ। यी यावत कुराहरूलाई हामी के भन्छौँ, सानो भाषामा एउटा कट अफ भ्यालु भनेर भन्छौँ, ठिक छ। धेरैजनालाई यो कट अफ भ्यालु कसरी याद गर्ने, कसरी लामो समयसम्म आफूले याद गरेको कुरा इक्जामसम्म चाहिँ टिकाउ हुने, कसरी नबिर्सिने, म तपाईँहरूलाई एउटा बडो सजिलो र एकदम सानो एउटा ट्रिक दिन्छु, त्यसलाई चाहिँ तपाईँले समातेर राख्नुहोला है। सबभन्दा पहिला आफ्नो दिमागमा एउटा स्केल कोर्नु होला सबैजनाले, ठिक छ। सबैजनालाई मैले के भने एउटा इमेजिन गर्नु होला कि एउटा सिधा लाइन ताने भनेर चाहिँ एउटा इमेजिन गर्नुहोस् है, ठिक छ। अब सिधा लाइन तान्दाखेरि त्यसमा चाहिँ तपाईँले एउटा, दुईटा, तिनवटा लाइन तान्नुहोस्, ओके। यो लाइनको भ्यालु तपाईँ 11.5 भनेर सम्झिनु होला र अन्तिमको यताकोलाई हामीले 12.5 भनेर सम्झिनु है। धेरै कुरा याद गर्नु छैन, हामीले घोक्नु पनि छैन है। त्यही भएर घोकन्ते विद्या धेरै लामो समय टिक्दैन। तपाईँले इमेजिनेसन गर्ने, लामो समयको मेमोरी बनाउने ट्रिक लगाएर पढ्ने हो कि। मैले के भने सुरुमा एउटा स्केल कोर्ने, दुईवटा अङ्क याद गर्नुपर्नेछ। कतिवटा अङ्क याद गर्ने मैले भने दुईवटा, एउटा 11.5 र अर्को चाहिँ 12.5, ठिक छ साथीहरू। र यो भ्यालु चाहिँ सेन्टिमिटरमा अहिले भन्दैछु ल, यसलाई पछि तपाईँले एमएममा पनि कन्भर्ट गर्नु मिल्छ। ल सबैजनाले भन्नुहोस् त, मैले कतिवटा कुरा याद गर्नु भने कति कति सेन्टिमिटर, 11.5 सेन्टिमिटर र 12.5 सेन्टिमिटर। सबैजनाले एकचोटि म्यासेज लेख्नुहोस् त, यो दुईटै 11.5 र 12.5 सबैजनाले म्यासेज लेख्नु होला है। म्यासेजमा म सबैको म्यासेज हेर्न चाहन्छु, सबैजनाले 11.5 र 12.5 टाइपिङ गरेर म्यासेजमा लेख्नु छ। एकजनाले मात्र अहिलेसम्म पठाउनु भयो, खै त सुजाताजीले 11.5 12.5, सबैजना निदाउनु भयो क्या हो? यस्तो इम्पोर्टेन्ट क्लास छ, बहुत इजी वेमा म तपाईँहरूलाई बताइरहेको छु। धेरै जानेको विद्यार्थी पनि बिगारेर आउँछ क्या यो, मैले हेरेको छु हैन। सो तपाईँहरूले मेहनत गर्न लागिरहेको छु। 11.5 र 12.5 के गर्नु छ त टाइप गर्नु छ। एकदम धन्यवाद सबैजनाले लेख्नुभयो यहाँ, ठिक छ। मलाई थाहा छ तपाईँहरूले आइराखेको पनि होला, तर आइराखेकोमा पनि तपाईँलाई 1 या 2% तपाईँले गल्ती गर्नु भएको छ। अघि नै एकजना साथीले यो कट अफ पोइन्ट चाहिँ लेखेर पठाउनु भएको थियो, उहाँकोमा अलिकति गल्ती छ, म कहाँनिर गल्ती गर्नुभयो भनेर बताउँछु है। अब 11.5 र 12 पोइन्ट हामीले 5 याद गर्दाखेरि पहिलो कुरा हामीले के बुझ्नु पर्यो त, 11.5 भन्दा कम छ भने हामी त्यसलाई के भन्छौँ त, साम भनेर भन्छौँ है। लेस देन 11.5 छ भने यसलाई हामीले कडा खालको कुपोषण भनेर भन्छौँ है, सेभियर एक्युट मालन्युट्रिसन। 11.5 भन्दा कम, यसमा 11.5 परेर छैन है, यसमा इक्जाम्पलको रूपमा तपाईँको पर्न सक्छ 11.2, 11.3 हैन, 11.4, 10 पनि पर्न सक्छ, 8 पनि पर्न सक्छ, 9 पनि पर्न सक्छ, 7 पनि पर्न सक्छ, तर 11.5 भन्दा कम भनिराखेको छु है। अब 11.5 सेभियर एक्युट मालन्युट्रिसन हुन्छ कि हुँदैन सर? कहिले पनि हुँदैन, किनभने यहाँ सरले के भन्नुभएको, 11.5 भन्दा कम भयो भने त्यसलाई हामीले के भन्छौँ त, सेभियर एक्युट मालन्युट्रिसन भनेर भन्छौँ। पहिला मजाले सुन्नु होला है, यदि लेखिराख्नु भएको छ भने अहिले लेख्ने काम नगर्नुहोस्, म बिस्तारै भनिरहेको छु तर बुझ्ने गरी भनिरहेको छु, तपाईँहरूले पहिला सुन्नुहोस्। 11.5 भन्दा कम भयो भने सेभियर एक्युट मालन्युट्रिसन भयो। एउटाको कुरा त तपाईँहरूलाई क्लासमै याद भइहाल्यो है। अब हामी जान्छौँ मोडरेट एक्युट मालन्युट्रिसनकोमा, ठिक छ। मोडरेट एक्युट मालन्युट्रिसनमा के भन्छु भने 11.5 देखि लिएर है, 11.5 देखि लिएर 12.5 भन्दा कम छ भने हामी त्यसलाई के भन्छौँ त? मोडरेट एक्युट मालन्युट्रिसन भनेर भन्छौँ। 11.5 यसमा इन्क्लुडेड छ। हेर्नुहोस्, यसरी साङ्केतिक भाषामा तपाईँलाई यसरी गरेर दिन्छ कि 11.5 देखि लिएर 12.5 सम्मलाई हामी के भन्ने त? Moderate acute malnutrition, less than 12.5 है। अब अलिकति यसको हामीले प्र्याक्टिस गरेर हेर्ने हो भने चाहिँ अलिकति यसको हामी अब प्र्याक्टिस गरेर हेरौँ न त साथीहरू, हो कि होइन? अब माममा के भनेको छ? 11.5 अथवा 11.5 भन्दा बढी, त यसमा 11.5 पनि त पर्न सक्छ नि, इक्वल टु दिएको छ। 11.6 पनि आयो, तर 12.5 आउँदैन ल, किनभने 12.5 भन्दा कम हुनुपर्छ भनेर भनेको छ। त 12.4 चाहिँ आउन सक्छ, तर 12.5 चाहिँ आउन सक्दैन। ल, यो भइलो तपाईँले मोडरेट एक्युट मालन्युट्रिसनको पनि बुझिसक्नुभयो। ओके, अब तपाईँहरूलाई म अब लिएर आउँछु नर्मलमा है त। नो मालन्युट्रिसनको लागि कति हुन्छ त कट अफ पोइन्ट भइलो हैन? त मोडरेट एक्युट मालन्युट्रिसनमा के थियो? लेस देन 12.5 भनेर चाहिँ थियो हैन? तर अब यहाँ हेर्नुहोस् त, कसैको 12.5 अथवा 12.5 छ भने यो चाहिँ के हुन जान्छ त? नो मालन्युट्रिसन भनेर चाहिँ हुन जान्छ है। कति इजी छ है। तपाईँहरूले आफ्नो इमेजिनमा दुईटा पोइन्ट मात्र याद राख्नु छ है, 11.5 र अर्को सरले भनेको थियो 12.5, यत्तिकै बिचमा चाहिँ यो कुरा छ हैन। अब अलिकति हामी प्र्याक्टिसतिर लाग्छौँ ल। पाँचवटा म तपाईँहरूलाई दिन्छु, 1 2 3 4 5 गएर यो पाँचवटामा तपाईँहरूले प्र्याक्टिस गर्नु छ भटाभट। म यसलाई मेट्छु अब है, म यसलाई के गर्छु भने मेट दिन्छु। ल, सबैजनाले बुझ्नुभयो कति इजी छ यो? धेरै गाह्रो छ त? इजी छ नि कि गाह्रो छ? ल सबैजनाले मेसेज गर्नु त, बुझ्नुभयो कतिको इजी छ? गाह्रो छ त केही छैन नि। शान्ति कलाजीले पनि मेसेज गर्नुभएको रहेछ लास्टमा, यस सर कतिको इजी छ हैन। अब तपाईँहरूले यसलाई नोटमा लेख्दाखेरि हेर्नुहोस् है, हामी पनि एक समयमा लोकसेवा प्रिपरेसन गर्दाखेरि नोटलाई रट्ने भन्दा पनि हामीले बाटो खोज्थ्यौँ कि एउटा वे खोज्थ्यौँ कि हामी कुन वेमा जाने कि त्यो आज पढेको कुरा मलाई इक्जामसम्म एकदमै याद रहोस् र कन्फिडेन्स रहोस्। हामीले बाटो खोज्थ्यौँ कि बाटो खोज्ने हो, हामीले वे तरिकाहरू पत्ता लगाउने हो, खालि याद गरेर हुँदैन। तपाईँले यो सामको कट अफ भ्यालु अङ्कमा याद गर्नुभयो भने आजको भोलिमा बिर्सिन सक्नुहुन्छ। यसलाई यसरी याद गर्नुहोस्, साम भनेको 11.5 सेन्टिमिटर भन्दा कम, यसरी वाक्यमा लेखेर याद गर्नुहोस् के साथीहरू, यो चाहिँ बढी टिक्छ के, 11.5 सेन्टिमिटर भन्दा कम है। मामको चाहिँ के लेख्नु भने 11.5 सेन्टिमिटर वा है अथवा 11.5 सेन्टिमिटरदेखि 11.5 सेन्टिमिटरदेखि 12.5 सेन्टिमिटर भन्दा कम है। यसरी लेख्नुभयो भने नै र याद गर्नुभयो भने तपाईँले अलिकति लामो समयसम्म टिक्छ के। त्यसपछि नो मालन्युट्रिसनको लागि चाहिँ 12.5 सेन्टिमिटर वा बढी हो, यसरी नोट बनाउनुहोस् तपाईँले, ताकि बिर्सिँदैन। आज याद गर्नु भोलिसम्म नै रहन्छ। सामको 11.5 सेन्टिमिटर भन्दा कम, मामको चाहिँ 11.5 सेन्टिमिटरदेखि 12.5 सेन्टिमिटर भन्दा कम, यसमा पनि भन्दा कम छ लास्टमा है।
र नो मालन्युट्रिसनमा 12.5 सेन्टिमिटर वा बढी, यसरी लेखेर तपाईँले याद गर्नुहोस्, ठिक छ। कहिलेकाहीँ इक्जाममा के दिइदिन्छ भने तपाईँको यो 11.5 सेन्टिमिटरलाई सेन्टिमिटरमा नदिएर यसलाई हामीले एमएममा, मिलिमिटरमा कन्भर्ट गर्दाखेरि यो 0 हटेर जान्छ र 115 एमएम भइदिन्छ, ठिक छ। र मोडरेट एक्युट मालन्युट्रिसनमा चाहिँ के भइदिन्छ भन्दा मोर देन 115 mm to less than 125 mm भनेर यसरी पनि दिइदिन्छ इन्डिकेटिभ भाषामा, ठिक छ। त्यसपछि नो मालन्युट्रिसनको लागि more than or equal to 125 mm भनेर एमएममा पनि दिइदिन्छ, ठिक छ। सबैजनालाई यहाँसम्म क्लियर छ भने भन्नुहोस्। सबैजनाले यहाँबाट क्लियर छ भने भन्नुहोस्। साम भनेको सेभियर एक्युट मालन्युट्रिसन र माम भनेको चाहिँ मोडरेट एक्युट मालन्युट्रिसन। ल, अब मैले एउटा यहाँनिर दिन्छु तपाईँहरूलाई, सबैजनाले प्र्याक्टिस गर्नु होला है त। 1 नम्बरको छ 9 सेन्टिमिटर, 2 नम्बरको प्रश्न रहेको छ 10.4 सेन्टिमिटर र 3 नम्बरको प्रश्न रहेको छ 11.5 सेन्टिमिटर र 4 नम्बरको प्रश्न रहेको छ 12 सेन्टिमिटर। ल, पहिला हामी एकमा जाउँ। यो 9 सेन्टिमिटर मुवाक रिडिङ आयो भने के हुन्छ? पहिला एकको सबैजना म्यासेज गर्नुहोस् त, नगेन्द्रजी म्यासेज गर्नुहोस् है। कसैको हामी पाखुरा नाप्दाखेरि 9 सेन्टिमिटर आयो भने यो चाहिँ के हुन्छ? Okay, very nice. यो चाहिँ के भयो त? साम भयो, हैन? कसैको 11.5 सेन्टिमिटर आयो भने के हुन्छ? यो 11.5 सेन्टिमिटर आयो भने के हुन्छ? यहाँ हेर्नु त, 11.5 सेन्टिमिटरदेखि 12.5 सेन्टिमिटर भन्दा कम चाहिँ के भयो त? मोडरेट एक्युट मालन्युट्रिसन भयो। ल, यो चाहिँ 3 नम्बरको के भयो? 3 नम्बरको चाहिँ माम भयो, हैन त? यो चाहिँ मोडरेट एक्युट मालन्युट्रिसन भयो। ल, 10.4 सेन्टिमिटर चाहिँ के हुन्छ? यो पनि साम हुन्छ। कसैको 12 सेन्टिमिटर आयो भने के हुन्छ? 11.5 वा देखि लेस देन 12.5 भनेको 12मा पर्यो, त यो पनि के भयो त? माम भयो। कति इजी छ हैन? एक दुईचोटि तपाईँहरूले आफैले अङ्क दिएर, आफैले कपीमा 8-10 वटा यस्तो यस्तो अङ्क दिएर आफैले पनि प्र्याक्टिस गर्नुहोला। र त्यसपछि चाहिँ यो मैले लेखिदिएको चाहिँ नोटमा पनि छ, एकचोटि यसलाई पनि तपाईँहरूले हेर्नुहोला भन्ने चाहिँ म भन्न चाहन्छु। ल, सबैजनालाई क्लियर भयो? यसमा कुनै डाउट र केही छ भने यसो सोध्नुहोला।
सर, त्यो 12.5 भन्दा माथि आयो भने नो एक्युट मालन्युट्रिसन हुन्छ कि नो मालन्युट्रिसन हुन्छ sir?
No malnutrition, no acute malnutrition हुँदैन, नो एक्युट र नो क्रोनिक हुँदैन, नो मालन्युट्रिसन। यहाँ मैले यहाँ पनि लेखेको छु नो मालन्युट्रिसन।
हस्।
ल, अब चाहिँ तपाईँहरूको जेड स्कोरबाट पनि यो जेड स्कोर हुन्छ एउटा WHO को स्ट्यान्डर्ड मापदण्ड। जेड स्कोरबाट पनि यो मालन्युट्रिसनको स्ट्याटस पत्ता लगाउँछ। जेड स्कोरबाट पनि मालन्युट्रिसनको स्ट्याटस पत्ता लगाउँछ। जेड स्कोर कसरी निकाल्ने भन्ने कुरा तपाईँ हामीलाई यो एक दिनको आधी घन्टा एक घन्टा क्लासमा प्र्याक्टिस गरेर बुझ्न हामीलाई धेरै गाह्रो छ है। कम्तीमा यसलाई बुझ्नलाई जेड स्कोरबाट हामीले न्युट्रिसनल एसेसमेन्ट गर्नको लागि प्र्याक्टिकली क्लास चाहिन्छ है। यति मात्र बुझ्नुहोस् कि जेड स्कोर निकाल्नको लागि दुईवटा प्यारामिटर चाहिन्छ। एउटा बच्चाको चाहिँ वेट चाहिन्छ, ठिक छ, र बच्चाको हाइट चाहिन्छ है। यो तपाईँलाई इम्पोर्टेन्ट छ।
प्रश्न के सोध्छ भने हाइट अनुसारको वेट पत्ता लगाउनु, त्यो चाहिँ के हो त? त्यो चाहिँ जेड हो, जेड स्कोर है। हाइट अनुसारको वेट, हाइट अनुसारको बच्चाको चाहिँ वेट पत्ता लगाउनु चाहिँ के हो त? जेड स्कोर। यति मात्र याद गर्नु, अरू यसको भ्यालु चाहिँ तपाई हामीले याद गरिराख्नु पर्दैन है। ल, अब चाहिँ हामी म्यानेजमेन्टमा जान्छौँ। म्यानेजमेन्टमा के जान्छौँ भने जुन सामको बिरामी छ, सेभियर एक्युट मालन्युट्रिसन छ, यसको म्यानेजमेन्ट चाहिँ के गर्ने त हैन, यसको म्यानेजमेन्ट के गर्ने, यो बुझ्नुभन्दा पहिला हामी सिबिआइएमएनसिआई क्लासिफिकेसनमा यसमा हुन्छ के त साममा, त्यो कुरा चाहिँ बुझ्नु पर्यो। साममा यसको मुवाको चाहिँ मेजरिङ कति छ, लेस देन 115 mm छ हैन, अथवा लेस देन, यसलाई हामी सेन्टिमिटरमा लाँदा लेस देन 11.5 सेन्टिमिटर छ हैन सामको लागि। अब अरू पनि यसमा चाहिँ लक्षण चाहिँ हुन्छ, जस्तो कि बच्चा एकदमै दुब्लाएको हुन्छ, वास्टिङ भएको हुन्छ कि वास्टिङ भनेको यसले नेपालीमा हामीलाई सुकेपना पनि भन्छौँ, एकदमै उसको बडी मास चाहिँ एकदम वास्टिङ भएको चाहिँ हुन्छ, सुकेको हुन्छ है। र यसको साथसाथै बच्चाको खुट्टा स्वेलिङ भएको हुन्छ, पेडल इडिमा जसलाई हामी भन्छौँ है, पेडल इडिमा भन्छौँ। र त्यो चाहिँ पिटिङ टाइपको इडिमा हुन्छ। हामीले औँलाले त्यहाँ थिचेर हेर्दाखेरि त्यहाँ चाहिँ खाल्डो पर्छ, पिटिङ इडिमा हुन्छ। र यो किन पिटिङ इडिमा हुन्छ भने प्रोटिन डेफिसियन्सीले गर्दा त्यहाँनिर एक्स्ट्रा भास्कुलर फ्लुइड चाहिँ जम्मा भएको हुन्छ, अन्कोटिक प्रेसर कम भएर, जस कारणले गर्दा चाहिँ के हुन्छ त पिटिङ इडिमा चाहिँ हुन्छ। यो चाहिँ सेभियर एक्युट मालन्युट्रिसनको चाहिँ लक्षण हो है। र अब सेभियर एक्युट मालन्युट्रिसनको हामीले म्यानेजमेन्ट कसरी गर्ने भन्ने कुरा छ है। त याद गर्नुहोला, कुपोषणमा चाहिँ एक डोज भिटामिन ए हामीले चाहिँ खुवाउनु पर्छ बच्चालाई। एक डोज हामीले के खुवाउनु पर्छ त भिटामिन ए खुवाउने हैन। तर इम्पोर्टेन्ट कुरा चाहिँ यसमा के छ भने यदि पिटिङ इडिमा है, यदि इडिमा चाहिँ प्रेजेन्ट छ फुटमा, इडिमा भनेको सुनिएको, खुट्टा सुनिएको छ भने हामी भिटामिन ए दिनु चाहिँ हुँदैन है, भिटामिन ए दिनु हुँदैन। जबसम्म इडिमा चाहिँ सबसाइड हुँदैन तबसम्म हामीले भिटामिन ए दिनु हुँदैन। अब यसमा कोही कोही क्लासमा चाहिँ हामीलाई प्रश्न चाहिँ गरेको छ, तर तपाईँहरूबाट चाहिँ प्रश्न आएन, किन हामीले सेभियर एक्युट मालन्युट्रिसनको बच्चामा खुट्टा इडिमा छ भने किन चाहिँ हामीले भिटामिन ए नदिने भन्ने कुरा चाहिँ छ, एउटा प्रश्न छ है, किन सर है। त किन यस्तो भएको छ भने के हुन्छ भने विशेष गरेर सुकेनासको बच्चालाई चाहिँ यो सुकेनासको बच्चालाई चाहिँ के हुन्छ भने पिटिङ इडिमा हुँदाखेरि त्यो बच्चालाई चाहिँ लिभरमा पनि डिसफङ्सन आएको हुन्छ कि लिभर डिसफङ्सन आएको हुन्छ हैन। र लिभर डिसफङ्सन भएको कारणले गर्दा त्यहाँनिर भिटामिन ए दियो भने भिटामिन ए स्टोरेज हुने भनेको लिभरमा हो, जस कारणले गर्दा लिभर टक्सिसिटी गराउने चान्स भएको कारणले गर्दा हामीले भिटामिन ए दिन चाहिँ मिल्दैन इडिमा हुन्जेलसम्म। इडिमा चाहिँ सबसाइड भयो भने मात्र हामीले भिटामिन ए दिने हो है। र अर्को कुरा, जुन हेल्थ पोस्टमा तपाईँको के भन्छ भने ओटिसी सेन्टर हुन्छ कि एउटा आउट पेसेन्ट थेराप्युटिक सेन्टर, यसमा चाहिँ आरयुटिएफ चाहिँ सप्लाईमा हुन्छ सामको बच्चाको लागि, ready to use therapeutic food हो एउटा। ओटिसी सेन्टरमा आरयुटिएफ जहाँ चाहिँ एभाइलेबल छ त्यो ठाउँमा हामीले सामको बिरामीलाई हामीले रिफर गरेर म्यानेजमेन्ट चाहिँ गर्न सक्छौँ। लगभग लगभग यति नै छ कुरा। अर्को चाहिँ प्रश्न अब रह्यो यहाँनिर कि मोडरेट एक्युट मालन्युट्रिसनमा चाहिँ के के हुन्छ त लक्षण। मोडरेट एक्युट मालन्युट्रिसनमा तपाईँको बच्चालाई कुनै पनि त्यस्तो शरीर एकदमै सुकेर गएको अथवा लेथर्जिक टाइपको हुँदैन। मोडरेट एक्युट मालन्युट्रिसनमा भर्खर चाहिँ कुपोषण जान लागेको चाहिँ हुन्छ, मध्यम खालको कुपोषण हुन्छ। त्यसले के इन्डिकेट गर्छ भने अब बच्चालाई चाहिँ एउटा विशेष केयर दिनुपर्छ, न्युट्रिसनल केयर दिनुपर्छ भनेर चाहिँ त्यसले चाहिँ इन्डिकेट गर्छ। एकचोटि अनमीको लोकसेवाको प्रश्नमा चाहिँ यही सोधेको थियो कि कुनै बच्चाको चाहिँ पाखुरा जाँच गर्दा पहेँलोमा देखा पर्यो भने हामीले के एक्सन लिनुपर्छ, आरयुटिएफ दिनुपर्छ कि एडमिट गर्नुपर्छ कि? त पहेँलोमा देखा पर्यो भने हामीले इमिडिएट न्युट्रिसन्सको चाहिँ एक्सन लिनुपर्छ भनेर चाहिँ हामी भनेर सल्लाह दिन्छौँ। र पहिला पहिला चाहिँ यो मोडरेट एक्युट मालन्युट्रिसनलाई यो आरयुटिएफ फुड खुवाए जस्तै आरयुएसएफ फुड खुवाइन्थ्यो, तर यो आजकल आरयुएसएफ चाहिँ हटाइदिएको छ। मोडरेट एक्युट मालन्युट्रिसनलाई चाहिँ विशेष गरेर घरकै खानेकुरा प्लसमा बालभिटा है त, बालभिटा एकदम खुवाउने, घरकै खानेकुरा दिने हैन। र एउटा चाहिँ जुकाको औषधि अल्बेन्डाजोल चाहिँ दिनुपर्छ। अल्बेन्डाजोल चाहिँ स्टार्ट दिने हो र त्यसपछि फलोअपमा 5 दिनमा चाहिँ बोलाउने हो भन्ने कुरा चाहिँ छ। मोडरेट एक्युट मालन्युट्रिसनको म्यानेजमेन्ट चाहिँ यस प्रकारले चाहिँ हामी गर्छौँ भने नो मालन्युट्रिसनमा के गर्ने त? अब मालन्युट्रिसनको कुनै पनि लक्षण छैन भने हामी के गर्छौँ त? मालन्युट्रिसन कुनै पनि लक्षण छैन भने हामीले केही गर्दैनौँ। बच्चाको ग्रोथ मोनिटरिङ हामी रेगुलर गर्छौँ, महिना महिनामै गर्छौँ र आमालाई विशेष परामर्श र काउन्सिलिङ चाहिँ हामीले दिनपर्छ। ल, पोषणको क्लासिफिकेसन लगभग लगभग यति नै छ, कुनै यसमा हार्ड र गाह्रो कुरा छैन। तर साथीहरू, तपाईँहरूसँग एकदमै रिक्वेस्टली आग्रह छ कि भिभिआईमा तपाईँले यो कुपोषणको जुन पाखुरा जाँचको जुन कट अफ भ्यालु जुन छ नि, त्यो चाहिँ याद गर्नुहोला। त्यसमा दुईटा पोइन्ट 11.5 र 12.5, यसभन्दा कम भयो भने साम भयो र 12.5 अथवा योभन्दा बढी आयो भने नर्मल भयो र यो बिचको जुन रह्यो यो चाहिँ के भयो त? मोडरेट एक्युट मालन्युट्रिसन रह्यो। कति इजी छ, कुनै गाह्रो कुरा छैन, हैन। अब मालन्युट्रिसनको केसमा चाहिँ हामी जुन भिटामिन ए दिन्छौँ त्यसको डोज पनि इम्पोर्टेन्ट छ है। भिटामिन ए को डोजमा चाहिँ सबैजनालाई थाहा होला, 6 महिनाभन्दा मुनिको बच्चालाई चाहिँ नदिने, लेस देन 6 मन्थको बच्चालाई चाहिँ हामीले भिटामिन ए दिने कि नदिने? नदिने है। अब 6 महिनादेखि 12 महिनासम्मको बच्चालाई, ठिक छ, 6 महिनादेखि 12 महिनासम्मको बच्चालाई हामीले 1 लाख इन्टरनेसनल युनिट दिन्छौँ, 1 लाख इन्टरनेसनल युनिट अथवा 2 लाखको हामीले हाफ गरेर दिन्छौँ, ठिक छ। र त्यसपछि 13 महिनादेखि 59 महिनासम्मको बच्चालाई हामीले कति दिने हो त? 2 लाख इन्टरनेसनल युनिट दिने हो। ल, यो चाहिँ एउटा भिटामिन ए को डोज पनि यहाँहरूको लागि चाहिँ इम्पोर्टेन्ट छ। ल, अब अलिकति इम्पोर्टेन्ट नोटको लागि चाहिँ हजुरहरूले टिप्नु होला अथवा एकचोटि हेर्नु होला, हुन त पिडिएफ नोट पाइहाल्नुहुन्छ। फलोअप चाहिँ कुन समस्यामा कति दिनमा गर्ने भनेर चाहिँ पनि छ है। अब जस्तो कि न्युमोनियामा फलोअप कति दिन गर्ने हैन, न्युमोनियामा भयो, त्यसपछि डिसेन्ट्रीमा भयो हैन, र मलेरियामा भयो। यिनीहरूमा चाहिँ फलोअप चाहिँ कति दिनमा हुन्छ त? 3 दिनमा चाहिँ फलोअप हुन्छ। 5 दिनमा फलोअप हुनेको एउटा लिस्ट छ, त्यो चाहिँ म नोटमा पठाइदिन्छु, त्यो चाहिँ याद गर्नुपर्नेछ, बुझ्नुपर्ने यसमा कुनै पनि कुरा छैन।
सर, अघि त्यो भिटामिन ए को भन्नुभएको थियो नि, 6 मन्थ्सभन्दा मुनिको लागि के दिन नहुने अवस्था हो सर?
6 मन्थभन्दा मुनिको बच्चामा भिटामिन ए चाहिँ दिनु पर्दैन। लगभग 6 मन्थको बच्चामा चाहिँ यो चाहिँ नदिनलाई चाहिँ भनिएको छ। यदि दिनै परे, मिजल्सकै केस देखा पर्यो भने चाहिँ एकदमै लो डोज 50,000 इन्टरनेसनल युनिट चाहिँ दिन भनिएको छ, तर नर्मली चाहिँ दिँदैन के। मिजल्सको केस छ भने चाहिँ दिन मिल्छ, 50,000 युनिट गरेर दिन मिल्छ। र प्रेग्नेन्सीमा पनि भिटामिन ए दिनु हुँदैन भन्छ। यदि दिनै पर्यो, एकदमै सेभियर कन्डिसन छ भने प्रेग्नेन्सीमा 25,000 इन्टरनेसनल युनिट दिन चाहिँ मिल्छ। यो चाहिँ सेफ डोज हो प्रेग्नेन्सीको लागि 25,000 र के भन्छ भने अन्डर 6 मन्थको बच्चाको लागि चाहिँ 50,000। ल, अब सिबिआइएमएनसी क्लासिफिकेसनमा एउटा मलेरिया छ। मलेरियाको खासै क्वेसन चाहिँ सोध्दैन, हजुरहरूले चाहिँ नोट पठाइदिन्छु, त्यसलाई चाहिँ सेल्फ स्टडी गर्नुहोला। र अब चाहिँ हामी थोरै टाइम छ जसमा प्रेग्नेन्सीमा दिँदैन यस्तो छ, हेर्नुहोस् है। प्रेग्नेन्सीमा कुन बेला दिने भन्ने कुरा छ। नर्मल प्रेग्नेन्सीमा भिटामिन ए चाहिँ दिँदैन, सुत्केरी भएपछि दिने हो होइन। प्रेग्नेन्सीमा के भनेको छ भने कहिलेकाहीँ मिजल्स चाहिँ आइदियो होइन, रेयरली, अथवा क्रोनिक डायरिया भइदियो भने होइन, अथवा क्रोनिक डायरिया भइदियो भने दिन मिल्यो नि त। तर प्रेग्नेन्सीमा सेफ मानिएको 25,000 हो। क्वेसन पनि सोध्दैन यो खासै, धेरै जसो बुकमा चाहिँ लेखिएको छ रिफरेन्समा, स्ट्यान्डर्ड रिफरेन्समा। सो मैले यहाँहरू चाहिँ सेयर गरेको। ल, अब चाहिँ हामी अलिकति जुन कसरी यसलाई स्केप गर्ने होला। पाँचवटा क्वेसन चाहिँ रिटेनको छ। ल साथीहरू, के गर्ने, सुरु गर्दा हुन्छ? मैले आज तपाईँहरूलाई यसो सेयर गरिदिएको, यो इम्पोर्टेन्ट क्वेसन हो, सोधिन पनि सक्छ रिटेनमा र थ्योरी बेसको लागि पनि काम लाग्छ यहाँहरूलाई। ट्युबरक्लोसिस पढाइ भइसकेको छ, यसमा चाहिँ म धेरै बेर एक्सप्लेनेसन चाहिँ दिइराख्नु पर्दैन। तपाईँहरूलाई चाहिँ बताउनै पर्ने चाहिँ अब के छ भने एउटा क्वेसन चाहिँ रिकरेन्टली चाहिँ आइरहेको हुन्छ। एमोबिक डिसेन्ट्री र ब्यासिलरी डिसेन्ट्री भनेको चाहिँ एमोबिक डिसेन्ट्री र ब्यासिलरी डिसेन्ट्रीको चाहिँ रिपिटेडली क्वेसनहरू चाहिँ एराइज भइरहेको छ। ल, अब एउटा क्वेसनमा चाहिँ यहाँ मैले राखेको छु, what is amoebic dysentery and bacillary dysentery, write down the key difference and prevention and management at the health post level है। एमोबिक डिसेन्ट्री र ब्यासिलरी डिसेन्ट्री भनेको चाहिँ के हो हैन, र तपाईँको हेल्थ पोस्ट लेभलमा चाहिँ यसको म्यानेजमेन्ट चाहिँ कसरी गर्ने हो भन्ने कुरा चाहिँ यहाँ भनिएको छ है। त यहाँ हेर्नुहोस्, एमोबिक डिसेन्ट्री के हो भने र ब्यासिलरी डिसेन्ट्री के हो भने हाम्रो लार्ज इन्टेस्टाइन कोलोनको चाहिँ एउटा इन्फेक्सन हो, अथवा सिम्पली हामीले डेफिनेसन लेख्दाखेरि gastro intestinal infection caused by Entamoeba histolytica is amoebic dysentery है, एन्ड ब्याक्टेरिया सिजेलाले गर्दा हुने भनेको के हो त ब्यासिलरी डिसेन्ट्री हो। तर बोथ चाहिँ यो के हो त इन्टेस्टाइनको इन्फेक्सन हो, एस्टोमेको इन्फेक्सन होइन। यो हुने भनेको लार्ज इन्टेस्टाइन स्मल इन्टेस्टाइन हो, ठिक छ।
र एमोबिक डिसेन्ट्रीलाई हामीले एमोबियासिस पनि भन्छौँ भने ब्यासिलरी डिसेन्ट्रीलाई सिजेलोसिस भनेर चाहिँ भन्छौँ। हामीले पोइन्ट वाइज एक्सप्लेनेसन गर्ने होला। अब त्यसपछि कहाँ असर गर्छ भन्ने कुरा छ त, यसले एफेक्ट गर्छ लार्ज इन्टेस्टाइन कोलोनलाई र के गर्छ भने केही सिम्टमहरू चाहिँ देखा पर्छ, जस्तो कि पखाला लाग्नु हैन, एब्डोमिनल क्र्याम्पिङ पेन जसलाई हामीले टिनिस्मस भनेर भन्छौँ। एकचोटि टोयलेट गरिसकेपछि फेरि टोयलेट जाऊ रहु जस्तो लाग्ने, पेट कटक्कै दुख्ने, हामी त्यसलाई मेडिकल टर्ममा टिनिस्मस भन्छौँ। Blood and mucus coated stool containing stool पनि हामीले लेख्न सक्छौँ है। त्यसपछि यो चाहिँ एक व्यक्तिबाट अरू व्यक्तिमा कसरी सर्ने रहेछ त, यो चाहिँ एक व्यक्तिबाट अरू व्यक्तिमा दूषित खाना, दूषित चाहिँ पानीको र दूषित खानाको चाहिँ माध्यमबाट सर्न सक्छ। फिको ओरल रुट हो है। सङ्क्रमित व्यक्तिको दिशा, पिसाब होइन, फेरि सङ्क्रमित व्यक्तिको दिशा कुनै नर्मल व्यक्तिलाई चाहिँ सर्दाखेरि कुनै पनि माध्यमबाट, इन्डाइरेक्ट डाइरेक्ट माध्यमबाट नर्मल व्यक्तिको फुडमा गयो भने उसले इन्जेसन गर्यो भने चाहिँ सर्न सक्छ। र कहिलेकाहीँ चाहिँ यसले फिको ओरल रुटबाट पनि यो चाहिँ सर्छ, ओरोफिकल रुट पनि हामीले भन्न सक्छौँ, ठिक छ। त्यस्तै अब डिफरेन्स भनेको छ कि के के डिफरेन्स हुन्छ त अमोबिक डिसेन्ट्रीमा र ब्यासिलरी डिसेन्ट्रीमा। अमोबिक डिसेन्ट्रीको हामी डिफ्रेन्सिएट गर्दाखेरि पहिलो कुरा कजेटिभ एजेन्ट चाहिँ नछुट्याउनु होला। एन्टोमिबा हिस्टोलाइटिका के हो त यसको कजेटिभ एजेन्ट हो। यो चाहिँ एउटा प्रोटोजोअल इन्फेक्सन हो भने ब्यासिलरी डिसेन्ट्री चाहिँ के हो भने सिजेला नामको चाहिँ एउटा ब्याक्टेरियाले गर्दा हुन्छ, सिजेला स्पेसिज। यसको इन्क्युबेसन पिरियड 1 देखि 4 विक एमोबिक डिसेन्ट्रीको, ब्यासिलरी डिसेन्ट्रीको चाहिँ अलिकति त्योभन्दा बढी हुन्छ, 1 देखि 7 दिनसम्म हुन्छ। र अब चाहिँ यिनीहरूको दिशाको क्यारेक्टर, स्टुलको क्यारेक्टर हेर्ने हो भने एमोबिक डिसेन्ट्रीमा चाहिँ दिशामा बढी गरेर म्युकस देखा पर्छ, म्युकस कन्टेनिङ स्टुल एन्ड धेरै गन्हाउने खालको अफेन्सिभ डिसअर्डर भन्छ कि अफेन्सिभ अर्डर। अब स्टुलको एक्जामिनेसनमा एमोबिक डिसेन्ट्रीको स्टुल धेरै नै फल स्मेलिङ हुन्छ, अफेन्सिभ अर्डर हुन्छ, ब्लड एन्ड म्युकस चाहिँ प्रेजेन्ट हुन्छ अमोबिकमा। ब्यासिलरी डिसेन्ट्रीमा चाहिँ के हुन्छ भने म्युकस प्रेजेन्ट हुँदैन, ब्लड एन्ड पस चाहिँ प्रेजेन्ट हुन्छ र यो चाहिँ कम चाहिँ अफेन्सिभ हुन्छ, कम चाहिँ गनाउने हुन्छ। तर कुनै कुनै व्यक्तिलाई चाहिँ एकैचोटि दुइटै पनि इन्फेक्सन हुन्छ, अमोबिक पनि हुन्छ र ब्यासिलरी डिसेन्ट्री पनि हुने हुन्छ। सो यसरी हामीले डिफ्रेन्सिएट गर्छौँ। पेन एब्डोमिनलको कुरा गर्ने हो भने चाहिँ एमोबिक डिसेन्ट्रीमा पेट चाहिँ कटक्क खाने र टोयलेट जाऊ जस्तो लाग्ने हुन्छ। एकचोटि टोयलेट गयो, फेरि आयो, फेरि एकछिनमा कटक्क दुख्यो, टोयलेट गयो, आराम भयो, फेरि एकछिनमा आयो, कटक्क दुख्यो, टोयलेट गयो, आराम भयो। त्यसलाई हामीले के भन्छौँ, टेनिस्मस भनेर भन्छौँ। भने एमोबिक डिसेन्ट्री भन्दा ब्यासिलरी डिसेन्ट्रीको एब्डोमिनल पेन चाहिँ अलिकति बढी हुन्छ, सेभियर हुन्छ। Mode of transmission feco oral route, यो तपाईँले भन्नै परेन। ट्रिटमेन्टको कुरा गर्ने हो भने एमोबिक डिसेन्ट्री चाहिँ एन्टिप्रोटोजोअल मेडिसिनबाट चाहिँ ठिक हुन्छ, जस्तो कि मेट्रोनिडाजोल, टिनिडाजोल, सेक्निडाजोल। भने ब्यासिलरी डिसेन्ट्री चाहिँ एन्टिब्याक्टेरियल, त्यो ब्याक्टेरियल इन्फेक्सन भएको कारणले गर्दा त्यसलाई हामीले एन्टिब्याक्टेरियलबाट ट्रिटमेन्ट चाहिँ गर्छौँ। ल, यहाँसम्म सबैजनालाई क्लियर छ? कुनै यसमा अमोबिक डिसेन्ट्री र ब्यासिलरी डिसेन्ट्रीमा कुनै नबुझेको केही टर्महरू नोटमा केही छ भने भन्नुहोला। र रिटेनको तयारीको लागि साथीहरू यसमा तपाईँले पोइन्टसँग खेल्ने हो कि यसमा कुनै पनि हामी लेक्चर दिएर अथवा तपाईँले केही नयाँ कुरा दिएर अथवा मैले यहाँ क्लासमा भाषणै गरेर हुनेवाला केही पनि छैन कि। रिटेनको तयारी तपाईँको क्षमतामा भर पर्छ। हेर्नुहोस्, एक नम्बर स्टेप के गर्नु होला भने जुन हामीले नोट प्रोभाइड गरिदिरहेको छौँ, क्लासमा आउनुभन्दा अगाडि सरर एकचोटि माथिबाट पढ्नु होला कि, ताकि तपाईँले एउटा राम्रो इमेजिनेसन क्लियर हुन्छ कि मैले के के यो क्लासिफिकेसन गर्दा अथवा मैले यसलाई डिफाइन गर्दा के के पोइन्टहरू राख्ने, पोइन्ट इम्पोर्टेन्ट छ कि रिटर्नको लागि, हैन। जस्तो कि कुन कुन कुरामा मैले एमोबिक डिसेन्ट्री र ब्यासिलरी डिसेन्ट्रीको मैले डिफ्रेन्सिएसन लेखिराखेको छ भने कम्तीमा 5वटा पोइन्टमा त मैले फरक त छुट्याउनु पर्यो नि। एउटा त कजेटिभ एजेन्ट के हो, उसको स्टुलको नेचर कस्तो हुन्छ, मोड अफ ट्रान्समिसन के हो, इन्क्युबेसन पिरियड कति हुन्छ र उपचार चाहिँ के हुन्छ। कम्तीमा पाँचवटा कुरा तपाईँ पोइन्ट राखेर त्यसलाई डिफ्रेन्सिएट गर्ने। एक या दुईटा लेख्नुभयो भने मार्क चाहिँ पाउनु हुँदैन है। ल, यहाँसम्म क्लियर छ केही भन्नुहोस् त? शान्ति कलाजी, यहाँसम्म क्लियर छ हजुरलाई? टाइम दिनुहोस् न भनेर हजुरले र सबै साथीले अस्तिदेखि नै रिक्वेस्ट गर्नुभएको थियो। यो कुरालाई चाहिँ मध्यनजर गर्दै आज चाहिँ यहाँहरूलाई पठाइदिएको छु। र अब दिनकै, किनभने म पनि अलि म्यानेजमेन्ट पाटोले गर्दा अलिक व्यस्त हुन्छु र पाँचवटा क्वेसन म दिनकै तपाईँहरूले चाहिँ प्र्याक्टिसको लागि प्लसमा यो पिडिएफै पठाइदिन्छु, तपाईँहरूले एकचोटि पढ्नु होला र साँझको क्लासमा चाहिँ मैले यसलाई एक्सप्लेन गरिदिन्छु र तपाईँहरूलाई पनि बुझ्न सजिलो हुन्छ, याद गर्न सजिलो हुन्छ। रिटर्नको तयारी विशेष कक्षा यस्तै नै हो। ल, अब चाहिँ यहाँनिर कुरा छ, नेपालीमा पनि लेख्न सक्नुहुन्छ। सिएमए र अनमीको कन्टेक्स्टमा नेपालीमा पनि मजाले लेख्न पाइन्छ। एकैछिनमा पानी खाएला, यो गर्मी ठाउँ बडो तिर्खा लाग्दो रहेछ। हुनुहुन्छ कि सर मेरोमा पिडिएफ र ऊ आउँदैन। हजुर ग्रुपमा एड हुनुहुन्न त? ग्रुपमा छुट्नु भएको छ कि या एड हुनको लागि? मेरो नम्बर चाहिँ यदि छ भने मलाई चाहिँ वाट्सएपमा मेसेज गर्नुहोला चाँडै नै है, तपाईँलाई ग्रुपमा चाहिँ एड गरिदिन्छु। मेरो नम्बर वाट्सएप यदि छ भने चाहिँ है। ल, अब चाहिँ हामी prevention of the both amoebic and bacillary डिसेन्ट्रीको चाहिँ हामीले प्रिभेन्सन चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ हेर्छौँ। प्रिभेन्सनमा सेफ ड्रिङ्किङ वाटर है, पानी शुद्धिकरण गरेर पिउने, त्यसपछि proper sanitation, use of toilet गर्ने, खुला दिशा पिसाब नगर्ने, हात धुने, wash hand with soap and water है, using after toilet and before meal। त्यस्तै फुड सेफ्टी, राम्रोसँग खानेकुराहरूलाई चाहिँ सफा तरिकाले पकाएर खाने, हेल्थ एजुकेसनको कुरा छ। यति कुरा चाहिँ सफिसियन्ट हुन्छ तपाईँको प्रिभेन्सनको लागि है। ल, अब प्रश्न नम्बर अर्को रहेको छ यहाँनिर, what are STD, sexually transmitted disease भनेको चाहिँ के हो हैन, र यसलाई चाहिँ तपाईँले क्लासिफाई गर्नुहोस् र सेक्सुअली ट्रान्समिटेड डिजिजको चाहिँ प्रिभेन्सनहरू चाहिँ के के हुन्छ है। यसमा चाहिँ के भन्छ भने चाहिँ सेक्सुअली ट्रान्समिटेड डिजिजको चाहिँ यहाँ प्रश्न रहेछ। यसको डेफिनेसन के छ हेर्नु होला। Sexually transmitted disease are group of communicable disease. यो इम्पोर्टेन्ट कुरा छ है। सेक्सुअली ट्रान्समिटेड डिजिजको डेफिनेसनमा सेक्सुअली ट्रान्समिटेड डिजिज आफैमा एउटा रोगको नाम होइन कि सेक्सुअली रुटबाट सर्ने विभिन्न समूहहरू यसमा पर्छ के। र सेक्सुअली ट्रान्समिटेड रोग एउटा विभिन्न कम्युनिकेबल डिजिजको चाहिँ रोग हो, के अरे समूह हो, जुन चाहिँ सेक्सुअल कन्ट्याक्टको माध्यमबाट चाहिँ सर्छ है। अब यहाँ सेक्सुअल कन्ट्याक्टलाई अलिकति अझै तपाईँले यदि राम्रोसँग बनाएर लेख्नुभयो भने अनसेफ सेक्सुअल कन्ट्याक्ट लेख्नुभयो भने अझै यो चाहिँ सुनमा सुगन्ध हुन्छ। अलिकति मैले यहाँ छुटाएको छु, तपाईँले अनसेफ सेक्सुअल कन्ट्याक्ट लेख्नु होला, ठिक छ। These diseases are caused by various organism like bacteria, virus, protozoa, fungus and ectoparasite. यो सबैले गर्दा पनि सर्छ भन्ने कुरा चाहिँ यहाँ उल्लेख गरिएको छ है। अब टाइप अफ सेक्सुअली ट्रान्समिटेड डिजिजमा चाहिँ के के हुन्छ त भन्दाखेरि ब्याक्टेरियल कारणमा गोनोरिया हुन्छ, त्यस्तै सिफिलिस हुन्छ, क्लामाइडिया हुन्छ, क्याङ्क्रोइड हुन्छ हैन, त्यसपछि डोनोभाइनोसिस हुन्छ। यतातिर ब्याक्टेरियाहरूको नाम छ तपाईँको लेफ्ट साइडतिर र यिनीहरू चाहिँ सेक्सुअली ट्रान्समिटेड डिजिजको चाहिँ नाम छ। यो चाहिँ तपाईँहरूलाई यादै गर्नुपर्ने हुन्छ है। अब भाइरलमा चाहिँ के हुन्छ भने herpes simplex virus, hepatitis B virus, human papilloma virus HPV कति इम्पोर्टेन्ट छ है। सर्भिक्स क्यान्सर गराउने चाहिँ कुन भाइरसले हो त? ह्युमन प्यापिलोमा भाइरसले हो सर्भिक्स क्यान्सर गराउने। र सर्भिक्स क्यान्सर पनि एउटा एसटिडीकै कम्प्लिकेसन हो के। सर्भाइकल क्यान्सर पनि unsafe sexual contact multiple times भयो हैन, त्यसमा एचपिभी इन्फेक्सन भयो, त्यसपछि चाहिँ के भयो भन्दा त सर्भाइकल क्यान्सरको जोखिम चाहिँ भयो हैन। त्यस्तै एचआइभी पनि भाइरल डिजिज भयो हैन। प्रोटोजोअल डिजिजमा ट्राइकोमोनास भ्याजिनालिस, ट्राइकोमोनियासिस पनि भनेर भन्छ। फङ्गल एसटिडीमा क्यान्डिडा अल्बिक्यान्स, क्यान्डिडियासिस महिलाहरूमा चाहिँ सबैभन्दा बढी देखा पर्ने पेल्भिक इन्फ्लामेटरी डिजिज अन्तर्गत चाहिँ यो फङ्गल इन्फेक्सन चाहिँ धेरैभन्दा धेरै देखा पर्दो रहेछ है, जसमा भजाइनाबाट सेतो कलरको कर्डी लाइक डिस्चार्जेस भन्छ, दही जस्तो डिस्चार्जेस, एकदमै फल स्मेलिङ है। ल अब इक्टो पारासाइट एसटिडी पनि हुन्छ, प्युबिस लाइस भनेर, ठिक छ। अब अनहाइजिन के अरे हाइजिन मेन्टेन नगर्ने फिमेलमा अथवा मेलमा पनि हुन सक्छ यो प्युबिस लाइस भनेर, स्क्याबिज पनि सर्न सक्छ, एसटिडी अन्तर्गत आउँछ है। अब चाहिँ महत्त्वपूर्ण कुरा रह्यो तपाईँको प्रिभेन्टिभ मेजर चाहिँ के के छ त यो सेक्सुअली ट्रान्समिटेड इन्फेक्सनको। यसलाई चाहिँ हामीले प्रिभेन्सनको लेभल अनुसार छुट्याएर लेख्यौँ भने धेरैभन्दा धेरै मार्क्स तपाईँले पाउनुहुन्छ, ठिक छ। प्राइमेरी प्रिभेन्सन चाहिँ के गर्ने, रोग लाग्नुभन्दा अगाडि नै के के चाहिँ प्रिभेन्सन अप्नाउन सकिन्छ त, जस्तो कि एजुकेसन एन्ड अवेरनेस कार्यक्रमहरू चलाउने हैन, promote knowledge about sexually transmitted disease and safe sexual practice. हामीले आफ्नो कम्युनिटीमा र जुन चाहिँ बढी रिस्क ग्रुप छ त्यसमा चाहिँ विभिन्न स्वास्थ्य शिक्षाको कार्यक्रमहरू चाहिँ लगेर सञ्चालन गर्नु पर्यो। सेफ सेक्सुअल प्र्याक्टिसको चाहिँ एजुकेसन चाहिँ दिन पर्यो भन्ने कुरा चाहिँ भनेको छ। क्लास रेकर्डमै छ श्यामजी, क्लास रेकर्ड भइरहेछ है। ल त्यस्तै अब अर्को छ यहाँनिर सेकेन्डरी प्रिभेन्सन, ठिक छ। सेकेन्डरी प्रिभेन्सन भनेको चाहिँ के त? प्राइमेरी प्रिभेन्सनमा अलिकति यहाँ छुट्यो कन्डमको युज गर्ने, त्यस्तै भ्याक्सिनेसन लगाउने। अब भ्याक्सिनेसन जस्तो कि हेपाटाइटिस बी को लागि र एचपिभी भ्याक्सिनको लागि हैन। त्यस्तै अब के भन्छ भने सेकेन्डरी प्रिभेन्सन भनेको चाहिँ डायग्नोसिस गर्ने र ट्रिटमेन्ट गर्ने कुराहरू पर्छ। रेगुलर स्क्रिनिङ एन्ड टेस्टिङ, तपाईँ हामीलाई थाहा होला कि केही जोखिम ग्रुप हुन्छ जसमा एसटिडीको बढी सम्भावना हुन्छ, त्यसलाई चाहिँ गभर्मेन्टले प्रोग्रामहरू ल्याएर रेगुलर सिफिलिसको स्क्रिनिङ, एचआइभी एड्सको स्क्रिनिङहरू चाहिँ गरिरहेको हुन्छ हैन। त्यसपछि पार्टनर नोटिफिकेसनको कुरा छ, informing and testing the sexual partner for infected individual. Screening कार्यक्रम चलायो हैन, अब मानुसको एउटा पुरुषलाई चाहिँ सिफिलिस आयो हैन, अब त्यो पुरुषले चाहिँ अनसेफ सेक्सुअल एक्टिभिटी यदि गरेको छ भने त्यो पार्टनरलाई उसले इन्फर्म गर्छ नि त, लौ जा मलाई भन्दा सिफिलिस भयो तिमी आफ्नो पनि टेस्ट गर है भनेर चाहिँ मेसेज गर्छ नि त। हो, यो हामी धेरै हेरिरहेको हुन्छौँ प्र्याक्टिकली। त्यस्तै टाइमली ट्रिटमेन्ट हैन, अब टाइमली ट्रिटमेन्टमा early and effective treatment to avoid the complication, जटिलता नहोस् भनेर टाइमली ट्रिटमेन्ट चाहिँ गरिन्छ। जस्तो कि एज फर इक्जाम्पल तपाईँ हामीलाई थाहा छ सिफिलिस नै एउटा यस्तो रोग हो हैन, जसमा चाहिँ के हुन्छ त भनेर भन्दाखेरि प्राइमरी सिफिलिस, सेकेन्डरी सिफिलिस र न्युरोसिफिलिस हुन्छ हैन।
अब न्युरोसिफिलिसतिर मान्छे गइसकेपछि त उसको नर्भस सिस्टम अनि कार्डियक सिस्टमहरू सबै इन्भल्भ भइसकेको हुन्छ। यदि प्राइमरी सिफिलिसमै उसले राम्रो ट्रिटमेन्ट पायो भने त उसको रोगको उपचार त हुन्छ नि त। सो यो चाहिँ एउटा इम्पोर्टेन्ट कुरा चाहिँ रहेको छ है। हेलो। प्रिभेन्टिभ मेजरमा चाहिँ हामी पढ्दै थियौँ कहाँसम्म भनेर भन्दा त सेकेन्ड्री प्रिभेन्सन है। अब त्यसपछि छ यहाँनिर पर्सनल हाइजिन मेजरको कुराहरू हैन। Wash the genital area with soap and water after the intercourse हैन। सेक्सुअल रिलेसन भएपछि आफ्नो जेनाइटल एरिया सफा गर्नु पर्यो ताकि त्यहाँ चाहिँ इन्फेक्सन नहोस्, फेरि सेक्सुअल एक्सपोजर हुँदाखेरि इन्फेक्सन नसरोस् भनेर हैन। Avoid sharing personal item like razor and needle, विशेष गरेर केटाहरू हैन। अब यो दारी काट्ने रेजरहरू पनि सेयर गर्नु चाहिँ हुँदैन, किनभने यदि उसलाई कुनै एसटिडी लागेको छ, ब्लडबाट सर्ने छ भने त्यो चाहिँ अरू व्यक्तिमा पनि सर्न सक्छ। यी कुराहरू चाहिँ प्रिभेन्सनको मेजर हो एसटिडीको हैन। त्यसपछि कम्युनिटीमा चाहिँ हामी के गर्न सक्छौँ त? कम्युनिटीमा चाहिँ एउटा सेक्सुअली ट्रान्समिटेड डिजिज स्क्रिनिङको जाँचको एउटा विशेष क्लिनिक नै स्थापना गरेर त्यसबाट चाहिँ हामीले म्यानेजमेन्ट चाहिँ गर्न सक्छौँ। इपिडेमियोलोजिकल मेजरको हिसाबले, महामारी रोग विज्ञानको हिसाबले चाहिँ कसरी एसटिडीलाई चाहिँ नियन्त्रण गर्छ र प्रिभेन्ट गर्छ भनेर भन्दा त यसले चाहिँ कन्ट्याक्ट ट्रेसिङ प्रोग्रामहरू गरेर, क्लस्टर ट्रेसिङ गरेर फर्दर स्प्रेडबाट चाहिँ बचाउँछ। अब यो चाहिँ के भनेको छ भने मानुस कि कुनै एउटा व्यक्तिलाई चाहिँ हेपाटाइटिस बी नै भयो अथवा सिफिलिस अथवा एचआइभी एड्स भयो भने त्यो एचआइभी एड्स भएको व्यक्तिलाई चाहिँ के गर्ने त कन्ट्याक्ट ट्रेसिङ गर्ने, सम्पर्क परीक्षण गर्ने। जस्तो कि एकजना एचआइभी लागेको, अब त्योसँग के भन्छ सम्बन्धित कतिजना व्यक्तिलाई चाहिँ सर्ने जुन माध्यम छ त्यो चाहिँ एक्सपोज भयो, तिनीहरू सबैलाई चाहिँ जाँच पडताल गर्ने ताकि फर्दर अरू कसैलाई चाहिँ स्प्रेड नगरोस् भनेर। यो सबै एसटिडीको के हो त प्रिभेन्टिभ मेजर हो। अब लगभग लगभग तपाईँहरूलाई त यो कुराहरू आयो होला, यसलाई इङ्ग्लिसमा नआए पनि नेपालीमा पनि मिलाएर चाहिँ हजुरहरूले चाहिँ लेख्न सक्नुहुन्छ। ल साथीहरू, अब आजको लागि चाहिँ यति नै क्लास एन्ड गर्छु। आज मलाई अलिकति क्लास नलिने नै मुडमा थिएँ एउटा समस्याले गर्दा, तैपनि यहाँहरूको क्लास रेगुलरिटीलाई चाहिँ मैले विशेष ध्यान दिएँ, क्लास किन छुटाउँ भनेर। भोलिदेखि चाहिँ हजुरहरूको रिटेन स्पेसल क्लासलाई चाहिँ अलिक बढी नै फोकस गरेर सुरुमा चाहिँ रिटेन क्लासको चाहिँ कक्षा लिने, त्यसपछिको पोर्सन चाहिँ हाम्रो जुन कोशी प्रोभिन्सको फर्स्ट पेपरको जुन बाँकी पोर्सनहरू छ त्यसलाई पनि हामीले अगाडि बढाउँदै लैजान्छौँ भन्ने कुरा गर्दै। ओके, राजीले डिसेन्ट्रीको डेफिनेसन चाहिँ हेराउनु भनेर चाहिँ भन्दै हुनुहुन्छ। ठिक छ राजी, म देखाइदिइरहेको छु। डिसेन्ट्री भनेको के हो भने gastrointestinal infection due to Entamoeba histolytica and Shigella bacteria is called dysentery. यहाँ छ है त। What is amoebic dysentery and bacillary dysentery? A gastrointestinal infection caused by, है त, caused by Entamoeba histolytica is amoebic dysentery and caused by bacteria Shigella is a bacillary dysentery.
ओके, कृष्ण सरको चाहिँ क्लास कहिले हुन्छ भने कृष्ण सरले भोलि क्लास लिँदै हुनुहुन्छ है। कृष्ण सरले हामीलाई इन्फर्मेसन गरे अनुसार भोलि चाहिँ क्लास लिँदै हुनुहुन्छ माइकलजी। ओके ल।
सर, जिआरडियासिस भनेको चाहिँ फरक हो यिनीहरूभन्दा कि यस्तै हो?